सम्पूर्णमा नमस्ते, मेरो नाम बबिता महर्जन। आज हाम्रो कार्यक्रम जियो कृषि ई चौतारी भाग 72मा चाहिँ जति पनि सहभागीहरू जोडिनु भएको छ, मैले सबैजनालाई चाहिँ स्वागत गर्न चाहेँ। कृषकको मागलाई ध्यानमा राखेर आज पनि हामी ई चौतारी कार्यक्रम लिएर चाहिँ उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रम चाहिँ काउली तथा गोलभेडा बालीमा लाग्ने रोगकिरा र तिनको व्यवस्थापनको बारेमा चाहिँ केन्द्रित रहनेछ। र आजको कार्यक्रममा चाहिँ विज्ञको रूपमा साथ दिनको लागि चाहिँ हामीसँग हाम्रो अनिल सर जोडिसक्नु भएको छ। मैले अनिल सरलाई स्वागत गर्न चाहेँ। आजको कार्यक्रम पनि हाम्रो मुख्य तीन चरणमा चाहिँ विभाजित हुनेछ। पहिलो चरणमा चाहिँ हाम्रो अनिल सरले चाहिँ आजको कार्यक्रमसँग सम्बन्धित रहेर चाहिँ प्रस्तुतिकरण चाहिँ प्रस्तुत गर्नुहुनेछ र दोस्रो चरणमा चाहिँ आजको कार्यक्रमसँग सम्बन्धित हजुरहरूले चाहिँ आफ्नो बालीको चाहिँ कुनै पनि समस्या केही जिज्ञासा छ भने चाहिँ सरलाई राख्न सक्नुहुनेछ। र तेस्रो चरणमा चाहिँ जियो कृषि मार्फत चाहिँ टमाटर र काउली बालीको चाहिँ जानकारी कसरी लिन सक्नुहुन्छ त भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ छोटो डेमो चाहिँ प्रस्तुत गर्नेछु। हुन्छ, ढिलो नगरिकन चाहिँ मैले आजको कार्यक्रम चाहिँ सुरु गर्न चाहेँ। पहिलो चरणमा जानु अगाडि चाहिँ मैले सबैजनालाई चाहिँ के रिक्वेस्ट गर्न चाहेँ भने चाहिँ प्रस्तुति अवधिभर चाहिँ हजुरहरूले आफ्नो माइक चाहिँ म्युट राख्नुहोला र मिल्छ भने चाहिँ भिडियो चाहिँ अन गरिदिनु होला है। हुन्छ, अनिल सर, पहिलो चरण चाहिँ हजुरले सुरु गरिदिनु होला। छोटो परिचयका साथ चाहिँ हजुरको प्रस्तुतिकरण राखिदिनु होला सर।
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ अनिल बाबु पोखरेल हो। म यो प्राकृतिक स्रोत व्यवस्थापन कलेजमा एउटा कृषि तथा वन विज्ञान विश्वविद्यालयको कलेजमा चाहिँ उपप्राध्यापक रूपमा कार्यरत छु। बागवानी विषय, यो फलफुल तरकारी नै विषय हो। खासमा म रोग किराको विशेषज्ञ चाहिँ होइन, तर हामी चाहिँ धेरैजसो फलफुल तरकारीहरूमा चाहिँ उत्पादन तरिका र यिनीहरूसँग सम्बन्धित कामहरू गर्ने र पढाउने र किसानहरूसँग पनि अब समस्याहरूसँग कहिलेकाहीँ सहजीकरण गर्ने भावनाले आज चाहिँ यो जियो कृषिको अनुरोधलाई स्वीकार्दै मैले आफ्नो समय निकालेर तपाईँहरूमा चाहिँ मुख्य मुख्य रोग किराहरू के के छन् त भनेर त्यो बारेमा चाहिँ कुराकानी गर्न चाहन्छु। सबैलाई स्वागत छ। देखिरहेछ होइन स्क्रिनमा?
हजुर, देखिरहेको छ सर।
हस्, हुन्छ। म चाहिँ अब प्रस्तुतिमा जान चाहन्छु। हाम्रो चाहिँ विशेष गरी अब यहाँ चित्रमा पनि देख्नुभयो होला, यसमा चाहिँ मुख्य मुख्य किराहरू के के छन् त, मुख्य मुख्य रोगहरू, धेरै किराहरू रोगहरू लाग्छन् बाली नालीमा, त्यसमध्ये मुख्य मुख्य किरा रोगहरूका बारेमा मात्रै चर्चा गर्छौँ। अर्को कुरा कस्तो छ भने फेरि कतिपय रोग किराहरू हुँदैनन्, तिनीहरू चाहिँ खाद्य तत्त्वको कमी अथवा खाद्य तत्त्वको बढीको कारणले पनि कतिपय समस्याहरू आउँछन्। त्यो बारेमा चाहिँ फेरि हामीले त्यति चर्चा गर्दैनौँ यो यसमा हाम्रो, किनभने समय अभाव र हाम्रो जुन विषयवस्तुको नेचरको कारणले गर्दा त्यो बारेमा कुरा गर्दैनौँ। त्यो बारेमा फेरि अर्को क्लासमा कुनैमा कुरा गर्न सक्छौँ हामीले। जस्तो अब काउलीमा लाग्ने किराहरू के छन् त मुख्यतया किराहरू भनेर हेर्दाखेरि चाहिँ अब मैले तपाईँलाई दुई चारवटा किरा र दुई चारवटा पहिला काउलीबाट सुरु गरौँ, हामीले रोगको बारेमा चर्चा गर्नेछौँ। त्यसमध्ये एउटा बन्दाको पुतली भन्ने छ, क्याबेज बटरफ्लाई। यहाँनिर चित्रमा देख्नुभयो होला, यसले अन्डा एकदम समूहमा पार्छ, पहेँलो खालको अन्डाहरू देख्नुभयो होला ती। त्यसपछि त्यसको लार्भाहरू पनि देख्नुभयो, कालो कालो झुसेली किरा भन्ने भयो लार्भा। अनि त्यसले एडल्ट अथवा यसको चाहिँ वयस्क पनि देख्नुभयो पुतली, त्यसको चाहिँ सेता सेता काला काला सेतो चाहिँ पखेटाहरूमा काला धर्सा भएको देखिया छ र यसले चाहिँ क्षति गरेको पनि देख्नुभयो होला। यो देख्न बित्तिकै तपाईँले के थाहा पाउनु पर्यो भने बन्दाको पुतली भन्नेले चाहिँ रहेछ भनेर बुझ्नु पर्यो। पहिचान गर्ने क्रममा अघि पनि भनिहालेँ, पखेटाको रङ सेतो हुन्छ र अग्रभागमा काला धब्बा हुन्छन्, अघिल्लो भागतिर देखिरहेछ हाम्रो। अब लार्भाहरू विभिन्न किसिमका हुन सक्छन्, कुनैमा पहेँला धर्सा हुन्छन् भने कुनै पुतलीका लार्भाहरू हरिया पनि हुन सक्छन्। अहिले चित्रमा एक किसिमको मैले देखाएको छु। यसले कसरी क्षति गर्छ त भन्दा यो समूहमा खान्छन्, भोरासियस, अङ्ग्रेजीमा चाहिँ यसलाई ग्रिगारियस फिडिङ भन्छ, अथवा एउटा समूह बनाएर मात्रै खान्छन्, एउटाले मात्रै खाने होइन, यिनीहरूको झुन्ड नै हुन्छ, एकदम धेरै क्षति गर्छन्। पातहरूमा पुवाल देखिन सक्छ अनि प्रकोप बढ्दै जाँदा चाहिँ पातहरू पुरै नष्ट पनि हुन सक्छन् है। यो चाहिँ समूहमा क्षति गर्छ। र यसको अब देखिहाल्नुभयो, सबैभन्दा राम्रो चाहिँ यसको व्यवस्थापनको उपायहरू के हो भन्दा किराका फुल तथा लार्भाहरू टिपेर नष्ट गरिदिने। जस्तो त्यो फुलहरू चाहिँ एकदम समूहमा भएको हुनाले हामीले त्यो पात नै टिपेर नष्ट गऱ्यौँ भने त्यो फेरि लार्भा बन्न पाउँदैन, त्योबाट फेरि वयस्क बन्न पाउँदैन, त्यसको एउटा चक्र नै सकिन्छ, त्यो टिपेर नष्ट गरिदिने। अर्को यहाँ जाली देख्नुभयो होला, जालीहरू पाउँछन्, पुतलीलाई चाहिँ जालीको सहायताले समातेर नष्ट गर्ने। त्यो गरिसकेपछि त्यसले फेरि अन्डा पार्ने भएन, त्यसले फेरि चाहिँ लार्भाहरू निक्लिने भएनन्, त्यो पछि त्यसमा क्षति हुने भएन। अब त्यति गर्दा पनि भएन भने चाहिँ निममा आधारित विषादीहरू प्रयोग गर्ने, बजारमा विभिन्न निमका नामका विषादीहरू हुन्छन्, तिनीहरू प्रयोग गर्ने।
अब त्यसले पनि कन्ट्रोल गर्न सकिएन भने चाहिँ अब हामी रासायनिक विषादीतर्फ पनि जानुपर्ने हुन्छ, जसमा चाहिँ साइपरमेथ्रिन भन्ने हुनसक्छ, त्यो चाहिँ 1 मिलिलिटर अथवा मालाथियन हुनसक्छ, त्यो पनि अहिले मिली अथवा झोल फर्ममा आएको हुन्छ 2 मिलिलिटर, अथवा इमामेक्टिन बेन्जोइट भन्ने हुन्छ 1.5 मिलिलिटर, कुनै हो, यो सबै हाल्ने भनेको होइन, यिनीहरूमध्ये कुनै चाहिँ प्रति लिटर पानीमा मिसाएर हामीले छर्न सक्छौँ। त्यसपछि अर्को छ इटबुट्टे पुतली भन्छ, इङ्ग्रेजीमा डायमन्ड ब्याक मथ पनि भन्छ। यो चाहिँ माथि हेर्नु होला, मैले 1 नम्बरमा चाहिँ यसको वयस्क नै राखिरहेको छु, 2 नम्बरमा चाहिँ यसका लार्भाहरू कस्ता हुन्छन् भनेर राखेको छु, 3 नम्बरमा चाहिँ क्षति, चित्रमा चाहिँ कसरी क्षति गर्छ त भनेर राखेको छु। यसको पहिचान चाहिँ पुतली खैरो रङको हुन्छ, देख्नु भएको छ त्यहाँ माथि खैरो नै देखाएको छ। पखेटाको भित्री किनारमा सेतो त्रिकोणाकार 3वटा चिन्हहरू हुन्छन्, जुन मिल्दाखेरि इँटा आकारको हुने हुनाले इटबुट्टे पुतली भनेको हो। यसले कसरी क्षति गर्छ त भन्दा पातको हरियो भाग खाइदिन्छ, त्यसपछि झिल्ली जस्तो भन्छन् पातहरू, हरियो भागहरू हटिसकेपछि। अनि प्रकोप बढी भएमा बिरुवाको सम्पूर्ण पातहरू नष्ट भई थप बढ्न सक्दैन, पातहरू नष्ट हुने थप नबढ्ने। यदि फुल लाग्नुभन्दा अगाडि नै क्षति गरेको छ भने चाहिँ फुल पनि नलाग्ने खालको समस्या हुनसक्छ। अब हामीले यसको व्यवस्थापनको कसरी गर्ने त यो इटबुट्टे पुतलीको भन्दाखेरि, अब तरकारी हामीले टिप्छौँ नि, जब टिपिसकेपछि बाँकी रहेका बोट र पातहरू पुरै नष्ट गरिदिने, त्यसका ठुटाहरू नष्ट गरिदिने, फुलकोपी समूहका बाली र गोलभेडा सँगै लगाउने। हामीले तपाईँसँग मैले सुरुको क्लासमा कुरा गरेँ, अन्तर्बाली भन्ने कक्षा चलायौँ, त्यतिखेर पनि भनेको थियौँ फरक फरक समूहका बालीहरू अन्तर्बालीको रूपमा लगाउनु पर्छ। अनि प्राकृतिक शत्रुहरूको संरक्षण गर्ने, यसका कतिपय प्राकृतिक शत्रुहरू छन्, जब माथि चित्रमा 1 नम्बर चित्रमै छ हेर्नुहोस्, यो एउटा प्राकृतिक शत्रु हो, बारुला प्रकारको प्राकृतिक शत्रु। यसले चाहिँ के गर्छ भने त्यसको लार्भामा फुल पारिदिएको छ हेर्नुहोस्, त्यसको लार्भामा फुल पारेपछि उसको चाहिँ जीवनचक्र सुरु हुन्छ, त्यो लार्भाको चाहिँ जीवनचक्र हुँदैन। त्यसपछि अर्को चाहिँ आकर्षक ल्युरहरू, डिबिएम ल्युर भन्ने पाइन्छ बजारमा, त्यहाँ देख्नु भएको छ चित्रमा, पहेँलो चित्रमा त्यो पाइन्छ, त्यो चाहिँ राख्ने पासोको रूपमा। त्यसपछि अर्को चाहिँ निममा आधारित विषादी, यो दाहिनेतिर मैले एउटा बट्टा राखिदिएको छु, बजारमा निममा आधारित विषादी ल्याउनु भयो भने त्यो चाहिँ मानव स्वास्थ्यलाई कम हानि गर्ने खालको हुन्छ, 5 मिलिलिटर प्रति लिटर पानीमा हालेर छर्ने। अथवा अर्को तल्लो चित्रमा हेर्नुहोस्, ब्युभेरियाना बेसियाना भन्ने हो, यो जैविक विषादी हो, यो ढुसीमा आधारित जैविक विषादी हो। यो ढुसीले के गर्छ त भन्दा किराहरूलाई मजाले त्यो सेतो बनाएको छ नि घेरेर मारिदिन्छ कि, अनि त्यसरी चाहिँ यो सकेसम्म सुरक्षित उपायहरू अपनाउने भावनाले तपाईँहरूसँग मैले धेरै केमिकल अथवा रासायनिक कुराहरू गरेकै छैन, अन्तिममा मात्रै उपाय लागेन भने रासायनिकतिर जाने भनेर चाहिँ भनिरहेको छु। यदि उपाय नै लागेन ती माथिका विधिहरूले पनि भने चाहिँ इमामेक्टिन बेन्जोएट भन्ने चाहिँ यो रासायनिक विषादी हो, 5% एसजी भनेको यसको फर्मुलेसन हुन्छ, 0.5 ग्राम प्रति लिटरका दरले चाहिँ छर्न सक्नुहुन्छ तपाईँहरूले। अर्को छ यो सुर्तीको पात खाने लार्भा भन्छ, यो टोबाको क्याटरपिलर भनेर। माथि चाहिँ यसको वयस्क देखाएको छ पुतली, अलि चाहिँ त्यो रफ खालको पुतली देखिएको छ। दोस्रोमा चाहिँ लार्भा देखेको छ, त्यसमा चाहिँ यसको क्षति देखेको छ, यसले पनि समूहमा क्षति गर्छ। यो पनि एकदम हानिकारक किरा हो। यो फेरि कस्तो हो भने किराहरू विभिन्न किसिमका हुन्छन्, कुनै किराहरूले एउटै बाली मात्रै खान्छन्, कुनै किराले अलि सम्बन्धित परिवारहरूको बालीहरू खाइदिन्छन् भने कुनै किराहरूले चाहिँ अरू अरू बालीहरू पनि खाइदिन्छन्। यो चाहिँ त्यस्तो खालको हो, काउली बन्दा मात्रै होइन, अरू पनि नष्ट गर्छ यसले। पहिचान कसरी गर्ने त भन्दा वयस्क पुतली माथि चित्रमा जस्तै खैरो रङको हुन्छ, पखेटामा बाङ्गा टिङ्गा धर्साहरू हुन्छन्, लार्भाहरू चाहिँ प्राय हरियो र खैरो रङका हुन्छन् है। त्यहाँ देख्नु भएको छ एउटा चाहिँ खैरो रङको लार्भा छ, काला धक्का छन्। यिनीहरूले चाहिँ आक्रमण सुरुको आक्रमणमा नै पातहरूमा प्वाल पार्ने गर्छन्, यिनीहरूले प्वालहरू देखा पर्छन्। प्रकोप बढी हुँदा चाहिँ सम्पूर्ण पातहरू सकिएर बिरुवा पातविहीन हुन्छ। पातविहीन भइसकेपछि त बिरुवाले खाना बनाउन सक्दैन, खाना नबनाएपछि त्यो उसमा जाँदैन, त्यो फुल लाग्ने कुराहरू पनि भएन, ती समस्याहरू हुन्छन्। अब अर्को चाहिँ अब यसलाई व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि फुल र लार्भाहरू टिपेर जम्मा गरी नष्ट गर्ने, फुलहरू पनि समूहमा हुने हुनाले लार्भाहरू टिपेर नष्ट गर्ने, त्यसले थप क्षति गर्ने भएन। खेतबारीमा पानी पटाउने है, पानीहरू लगाइदिने, मजाले डुब्ने गरी पानी लगाउने। निमजन्य विषादीहरूको प्रयोग गर्ने, हामीसँग चाहिँ अघि पनि भनेको थिएँ सुरक्षित विषादीहरू प्रयोग गर्नुपर्छ, त्यसमा चाहिँ निमजन्य विषादीहरू चाहिँ सुरक्षित विषादी हुन्छन्। त्यसपछि अडिर छ, माथि चित्रमा चाहिँ अडिर देखेको छ, यसलाई पासो बालीको रूपमा हामी प्रयोग गर्न सक्छौँ। अनि अन्तिममा चाहिँ त्यसपछि हामीले स्पोडहरू ल्युर भन्ने हुन्छ, त्यहाँ एउटा ऊ देख्नुभयो होला बिचको चित्रमा छ, त्यो एउटा चाहिँ प्लास्टिकको जाली जस्तो छ, माथि चाहिँ फनेल जस्तो छ, त्यसमा चाहिँ ट्र्याप जस्तो हुन्छ, त्यसमा चाहिँ स्पोडो ल्युरहरूको चाहिँ हामीले प्रयोग गर्न पनि सक्छौँ। त्यसबाट चाहिँ त्यहाँ अब पासोमा परेर तिनीहरू मर्ने पनि हुनसक्छ। अनि अर्को चाहिँ हामीले स्पोडो एनपिभी भन्ने हुन्छ, यो भाइरसमा आधारित हुन्छ। भाइरसले चाहिँ किरालाई घेरेर मार्ने, अन्तिम चित्रमा चाहिँ त्यो किरा चाहिँ झुन्डिएको छ, त्यो गरेर पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। अर्को किराहरूको एउटा समूह छ काउलीमै लाग्ने, काउली बन्दमा। यो समूह चाहिँ कस्तो समूह भन्दा माटो मुनि बसेर क्षति गर्ने किराहरू, जस्तै यसमा चाहिँ खुम्रे पर्छ, अनि फेद काट्ने किरा पर्छ, रातो कमिलाहरू, यिनीहरू चाहिँ यो समूहमा पर्न सक्छ। जस्तो हेर्नु होला चित्रमा चाहिँ यो त्यसको चाहिँ वयस्क छ, वयस्क पुरै खैरो अथवा कालो रङको रातो रातो खालको हुन्छ। लार्भा चाहिँ हँसिया जस्तै घुमेका चाहिँ हुन्छन्, सेतो खालको हुन्छन् तर हँसिया जस्तै घुमेका हुन्छन्। अनि यो फेद कटुवाको वयस्क ध्वासे हुन्छ भने लार्भा चिल्लो र कालो हुन्छ। अघि पनि अर्को फेरि फेद कटुवाको कुरा गर्दैछु। फेद कटुवा र यो हाम्रो चाहिँ कुरा गरेको माथिको चाहिँ व्हाइट ग्रब अथवा चाहिँ फरक कुरा, खुम्रे र फेद कटुवा फरक कुरा हो। त हेर्नुहोस् फेद कटुवाको तल छ, त्यसको चाहिँ पुतली जस्तो छ त्यो वयस्क चाहिँ, माथि चाहिँ किराहरू अलि चिल्ला खालका र सिधा खालका हुन्छन्। क्षति गर्ने तरिका चाहिँ यिनीहरूको एउटै हो। क्षति कसरी गर्छन् भन्दा यिनीहरूले आक्रमण गरिसकेपछि जरा काट्छन्, जरा काटेको कारणले गर्दाखेरि बिरुवाहरू ओइलाउने, मर्ने र ढल्ने हुन्छ। अनि विशेष गरेर साना बिरुवाहरू भर्खर तपाईँले सार्नु भएको हुन्छ, आज बिरुवा सार्नुहुन्छ भोलि चाहिँ हुन्नन् बिरुवाहरू, होइन? त्यो चाहिँ साना बिरुवाहरूलाई बढी असर गर्छ यसले। अब यिनीहरूको व्यवस्थापन कसरी गर्ने त भन्दा सबैभन्दा समस्या हुने भनेको यिनीहरूले काँचो गोबर प्रयोग गर्यौँ भने, काँचो गोबरमा हेर्नुभयो भने प्रशस्त मात्रामा फेद काट्ने किराहरू हुन्छन्, खुम्रे किराहरू हुन्छन्, त्यसकारण काँचो गोबर प्रयोग नगर्ने। यदि गोबर प्रयोग गर्नु छ भने उपचार गरेर प्रयोग गर्ने। उपचार गर्दाखेरि चाहिँ बजारमा के हुन्छ भन्दा तपाईँको यो मेटार्जियम भन्ने हुन्छ, ढुसीमा आधारित जैविक विषादी, त्यो चाहिँ 5 देखि 10 ग्राम प्रति किलो गोबरलाई उपचार गर्ने, अथवा सजिलो भाषामा भन्दा 1 किलो मेटार्जियम चाहिँ तपाईँको 1 क्विन्टल गोबरमा उपचार गर्ने, त्यसलाई चाहिँ मिसाउने अनि प्लास्टिकले छोपेर केही समयपछि प्रयोग गर्ने। त्यसलाई अरू थप गोबरमा प्रयोग गऱ्यौँ भने पनि त्यो ढुसी फैलिन्छ। यो ढुसी चाहिँ हाम्रो लागि फेरि उपयोगी ढुसी हो, होइन, हानिकारक ढुसी होइन। त्यसै गरी हामीले झारपातको थुप्रो बनाउन पनि सक्छौँ। झारपातहरू थुप्रो बनाइदिने, किराहरू त्यही झारपातमा भुल्छन्, त्यसपछि तिनीहरूलाई मार्ने। अनि पानी पटाउन सक्छौँ, पानीहरू लगाइराख्ने, त्यो भएपछि त्यसका सास फेर्न नसकेर अथवा विभिन्न कारणले मर्न सक्छन्। अनि गहुँतको झोलले माटो उपचार गर्ने, होइन, त्यो पनि एउटा उपाय हो। अनि उपाय नै लागेन र हामी रासायनिक विषादीतिर जान पर्यो भने क्लोरोपाइरिफस अथवा अन्य विषादी, मालाथियन जन्य विषादी 1 मिलिलिटर प्रति लिटर दरले छर्ने। अब यिनीहरूलाई खासै कन्ट्रोल गर्न माटो मुनि बसेर खाने हुनाले, तलै हुने हुनाले त्यो सकेसम्म लाग्नै नदिने उपायहरू नै राम्रो हो। अर्को चाहिँ काउलीमा लाग्ने किराहरूमध्ये अर्को छ लाई छ। लाईहरू त अब जेमा पनि लाग्छ र लाई चाहिँ प्रकार फरक हुन्छ। हेर्नुहोस्, यो चाहिँ धानमा लाग्ने, गहुँमा लाग्ने लाई, काउलीमा लाग्ने लाई र यो अरूमा लाग्ने लाईहरू फरक हुनसक्छ। यसको पहिचान गर्दाखेरि नर्मल्ली चाहिँ लाईका पखेटा पनि हुन्छन्, नभएका पनि हुन्छन्। यिनीहरूले कहिले अन्डा दिन्छन्, कहिले बच्चा दिन्छन्। यिनीहरूको विभिन्न प्राकृतिक अवस्थामा चाहिँ भर पर्छ। फुडहरू एभाइलेबल, अब खाना प्राप्त हुने नहुने अवस्थामा यो चाहिँ अब थप कुराहरू गर्ने बेलामा हामी गरौँला। यसको क्षति गर्ने तरिका र क्षतिको पहिचान कस्तो हुन्छ भने यो लाई भनेको चुसा किरा हो। यसले बिरुवा हाम्रो शरीरको रगत चुस्या जस्तै यिनीहरूले चाहिँ बिरुवाभित्रको चाहिँ त्यो चुस्ने काम गर्छन्। यो चाहिँ यिनीहरूले त्यो भित्रको चाहिँ जुन बिरुवाको स्याप भन्छ अथवा रगत भनौँ न, त्यो चुसिसकेपछि बिरुवा रोगी र कमजोर देखिन्छ। अनि लाईले आक्रमण अब हामीले हेर्न पर्यो भने क्षतिको लक्षणहरू हेर्न पर्यो, आक्रमण गरेकै देखिन्छ, समूह नै देखिन्छ यिनीहरूको। अनि त्यसपछि अन्य कमिलाहरू हिँडेको देखिन्छ। यो लाईको चाहिँ कस्तो अचम्म हुन्छ भने जब लाईले चाहिँ त्यहाँभित्रबाट चाहिँ रस चुस्छन्, त्यसपछि यिनीहरूले दिशा गर्छन् भनौँ न, एक्सक्रिट गर्छन्, त्यो चाहिँ गुलियो हुन्छ। त्यो दिशामा चाहिँ अन्य किरा कमिलाहरू आएर भुल्ने गर्छन् र त्यसमा ढुसी पनि उपलब्ध हुन्छ। यसकारण यसको क्षति चाहिँ एक किसिमको मात्रै छैन कि यसले मात्रै क्षति गर्दैन, अरू पनि योसँग जोडिएर आएको हुन्छन्। यसलाई व्यवस्थापन कसरी गर्ने त भन्दा माथि किराहरू देख्नुभयो होला। जस्तो यसलाई चाहिँ स्त्री स्वभावको खपेटे किरा भनिन्छ, अङ्ग्रेजीमा लेडीबर्ड बिटल भनिन्छ। यसले मजाले लाई खान्छ, त्यसकारण वरिपरि यो किरा छ भने यसलाई संरक्षण गर्ने, यसले पानी खाने ठाउँहरू बनाइदिने, यसले फुलको रसहरू खान्छ, यसले चाहिँ परागकणहरू खान्छ, तिनीहरूलाई संरक्षण गर्ने, विषादीहरू प्रयोग नगर्ने। अर्को जालीदार पखेटा भएको किरा भन्ने पनि चित्रमा छ दोस्रो, त्यो पनि प्रयोग गर्ने, त्यो पनि हामीले संरक्षण गर्ने, त्यसले पनि लाई खान्छ। अनि सुर्तीको झोलहरू प्रयोग गर्ने, सुर्तीको झोल भनेको सुर्तीको पातहरू थिचेर बनाएको झोलहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ हामीले गाई बस्तुको गौत हुन्छ नि, त्यसमा चाहिँ 4 भाग पानी मिसाएर छर्न सक्छौँ। त्यो ताजा भन्दा पनि केही दिन राखिसकेपछि धेरै हदसम्म नियन्त्रण हुन्छ होला, बनाउन सकिन्छ। हामीले स्थानीय स्तरमा उपलब्ध भएका जडीबुटीहरू तितो, पिरो, टर्रो र चोपाउने भन्छ। ती जडीबुटीहरूमा गहुँत, गोबर मिसाएर 15 दिन 1 महिनासम्म ड्रममा कुहाएर राखेका हुन्छौँ, त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। त्यसमा पनि पानी मिसाउनुपर्छ, फेरि त्यो मात्रै प्रयोग गर्ने होइन, त्यसले मलको काम पनि गर्छ। त्यसै गरी पहेँलो च्यापच्यापे पासोको प्रयोग गर्न सक्छौँ। यहाँ चित्रमा पासो छ नि, पहेँलो च्यापच्यापे पासो भन्छ, बजारमा किन्न पनि पाइन्छ र बनाउन पनि सकिन्छ। यो चाहिँ कस्तो हुन्छ भने लाईले चाहिँ पहेँलो चिज मन पराउँछ, त्यसै कारण यो तोरीको फुलहरूमा जाने लगायतको कामहरू गर्छ। त्यसमा पनि पहेँलो भयो अनि च्यापच्यापे भयो, ठ्याक्क जान्छ, उड्छ, त्यसपछि त्यहाँ गएर चाहिँ तिनीहरू टाँसिएर मर्ने गर्छन्। अरू उपाय केही लागेन भने अन्तिममा रासायनिक विषादी प्रयोग गर्नु पर्यो भने डाइमिथोएट, त्यसको 30% इसी 1 मिलिलिटर प्रति लिटरका दरले प्रयोग गर्न सक्छौँ। अब हामी कुरा गर्छौँ रोगको बारेमा। के के छन् त रोगहरू? मुख्य मुख्य किराहरूको बारेमा मैले चर्चा गरेँ काउलीमा लाग्ने। अब रोगको बारेमा चर्चा गर्छु। त्यस जस्तो एउटा अल्टरनेरिया थोप्ले रोग, नामले भने जस्तै हेर्नु त मजाले थोप्लाहरू, काला काला थोप्लाहरू, बाहिर पहेँलो भएको थोप्लाहरू छन्। पहिलोमा अलिक कम लागेको छ, दोस्रोमा अलिक बढी लागेको छ, तेस्रोमा बेसरी लागेको छ। यो खैरा साना काला थोप्लाहरू देखिया पर्छन्। पछि ती थोप्लाहरू डाँठमा, कोसामा, त्यसपछि काउलीको त्यो खाने भागमा पनि जान्छन्। अब यसको चाहिँ यो ढुसी जन्ने रोग हो। व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि रोगी पात र अन्य झारपातहरू बटुलेर जलाउने, यस्तो खालको देख्दा बित्तिकै स्वस्थ र उपचार गरिएको बिउ प्रयोग गर्ने। सामान्यतया हामीले बजारबाट किन्ने हाइब्रिड बिउहरू चाहिँ उपचार नै गरेको हुन्छ। यदि घरकै बिउ प्रयोग गर्नुहुन्छ भने त्यसलाई उपचार गर्ने ढुसीले, ढुसीनाशकले है। मेन्कोजेब 75% डब्लुपी, यसको यो भित्र चाहिँ यसको चाहिँ यो मेन्कोजेब भन्ने केमिकलको नाम भयो, डाइथेनियम 45 अथवा अनुएम 45 भन्ने नाममा आउन सक्छन्। 3 ग्राम प्रति लिटरको दरले बिउ उपचार गर्न सक्छौँ। अथवा मेन्कोजेब 75% डब्लुपी, यो भित्र चाहिँ डाइथेनियम 45, अनुएम 45 अथवा कपर अक्सिक्लोराइड भनिन्छ, कपरमा आधारित यो ढुसी हो। यसमा चाहिँ बजारमा चाहिँ ब्लाइटोक्स 50, क्युरोक्स भन्ने आउन सक्छ। यसको चाहिँ 2-3 ग्राम प्रति लिटरका दरले चाहिँ हामीले यिनीहरूलाई छर्न सक्छौँ। अर्को यहाँ चित्रमा देख्नुभयो होला डाँठ कुहिने रोग, स्क्लेरोसिनिया रट भन्ने छ। यो चाहिँ यो डाँठ कुहिने रोग हो काउलीको। यो लक्षण र क्षतिको कुरा गर्दा यहाँ हेर्नुहोस्, यहाँ देखिरहेछ माटोको सतह नेर काउलीको डाँठ कुहिन्छ र सेतो ढुसी देखिन्छ। ल हेर्नुहोस् त, पुरै डाँठमा पनि छ अनि त्यसपछि काउलीमा पनि छ। फुल फुलेको बेलामा बोट ओइलाउँछ, डाँठभित्र काला गिर्खाहरू पनि देखिन पर्न सक्छन्। अब व्यवस्थापन कसरी गर्ने त भन्दा रोगमुक्त क्षेत्रको बिउ प्रयोग गर्ने। अब जुन ठाउँबाट रोग लागेको छैन त्यहाँबाट बिउ ल्याउने। नर्मली हामीले त एग्रोभेटहरूबाट ल्याउँछौँ, तिनीहरू उपचार गरिएकै हुन्छन् है। त्यसै गरी रोगी बोटहरूको डाँठ बटुलेर जलाउने अनि गहिरो खनजोत गर्ने। रोगग्रस्त क्षेत्रमा बाली लगाउनु पूर्व 3 हप्तादेखि 1 महिनासम्म पानी जमाउने। त्यो भइसकेपछि त्यसका चाहिँ अब ढुसीहरू चाहिँ मर्न सक्छन्, फेरि अर्को पटक नजाग्न सक्छन्। धानसँग घुम्ती बाली लगाउने। जस्तो घुम्ती बाली भनेको तपाईँले जस्तो कतिपय मान्छेको चलन के हुन्छ भने एउटा बारीमा एउटै चिज लगाउने, यो त मैले काउली लगाउने बाली हो, यसमा काउली नै लगाउनुपर्छ भन्नुहुन्छ, त्यो चाहिँ राम्रो अभ्यास होइन। जस्तो यसपटक काउली लगाउनु भएको छ भने अर्को पटक धान लगाउने। त्यसपछि के हुन्छ त्यस्तो भयो भने भन्दा काउलीमा लाग्ने रोग किराहरू प्राय काउली अथवा काउली, बन्दा, तोरी लगायतका चिजहरूमै खानेकुराहरू खोज्छन्। अनि धान लगाउँदा बित्तिकै तिनीहरूले खानेकुरा पाउँदैनन्, तिनीहरूको जीवन चक्र चाहिँ ब्रेक हुन्छ कि खाना नपाएपछि मर्छन्, अरू सन्तान उत्पादन हुँदैन। अनि फेरि काउली अर्को पटक लगाउनु हो भने लाग्दैन, बिचमा चाहिँ एउटा ब्रेक गरिदिने कि तिनीहरूलाई। त्यसै गरी अब अर्को चाहिँ यो पनि एकदम महत्त्वपूर्ण रोग हो। काउलीमा कहिलेकाहीँ यसो रोग बारीमा जानुभयो भने के हुन्छ भने पातहरूमा पुरै भी आकारमा पहेँला काला धब्बाहरू देखिन्छन् छेउबाट। यो चाहिँ नसा कालो भएर कुहिने रोग अथवा ब्ल्याक रट अफ क्रुसिफेयर भन्छ अङ्ग्रेजीमा। यसमा पातको छेउबाट सुरु भएर अङ्ग्रेजी भी आकारको पहेँलो लक्षण देखा पर्छ। त्यसपछि पछि नसाहरू कालो भएर डाँठसम्म पुगेर बोट नै कुहिन्छ। हेर्नुहोस् त, यहाँ त कड अथवा काउलीको फुलसम्मै आक्रमण गरेको देखिन्छ। यसको व्यवस्थापन हामीले कसरी गर्न सक्छौँ भने रोग नलागेको क्षेत्रको स्वस्थ बिउ प्रयोग गर्ने अथवा उपचार गरिएको बिउ मात्र प्रयोग गर्ने, रोगी बोट बिरुवाहरू हटाएर नष्ट गर्ने, त्यसपछि अन्य परिवारको बालीसँग घुम्ती बाली अपनाउने। अघि पनि भने सधैँभरि काउली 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 नगर्ने अथवा काउली तोरी यिनीहरू नलगाउने, फरक परिवार बालीको पनि परिवार हुन्छ, फरक परिवारको बालीहरू लगाउने। अब अर्को चाहिँ सिते ढुसी भन्ने छ, अङ्ग्रेजीमा यसलाई डाउनी मिल्ड्यू भनेर भनिन्छ। माथि चित्रमा देख्नुभयो होला, त्यो माथि चाहिँ सङ्केत हो, त्यसले आक्रमण गर्यो भने कस्तो हुन्छ भनेर। त्यसको पछाडि चाहिँ ढुसीहरू हुन्छन्।
होइन। ससाना प्याजी रङका थोप्लाहरू माथि देखिया छन्, त्यसको पछाडि ढुसी हुन्छन् पल्टाएर हेऱ्यो भने होइन। अब यसको चाहिँ धेरै ब्याडमा राख्छ यो रोग, तर अनुकूल वातावरण पायो भने चाहिँ यो काउलीमा समेत लागेर कालो भएर सुक्न सक्छ। मैले चित्र राखिदिएको छु, दोस्रो चित्र हेर्नुहोस्, यो डाँठहरू समेत कालो हुन्छन्। यो पनि यो ढुसी जान्ने रोग हो। व्यवस्थापन कसरी गर्ने त भन्दा उपचार गरिएको बिउ प्रयोग गर्ने, अघि पनि भनिसकेँ, हामी सधैँ उपचार गरिएको बिउ प्रयोग गर्नुपर्छ अथवा आफूले उपचार गर्नुपर्छ। उपचार गरिएको छैन भने कार्बेन्डाजिम नामक ढुसीनाशकले उपचार गर्नुपर्छ। ब्याड राख्दा धेरै बाक्लो नराख्ने, हावाहरू खेल्न पाउनु पर्यो। रोगी पातहरू र झारहरू बटुलेर नाश गर्ने, धेरै रोग लागेको खेतमा घुम्ती बाली अपनाउने होइन। घुम्ती बालीको कुरा मैले पटक पटक गरिरहेको छु। त्यसै गरी उपचार अब त्यति गर्दा पनि भएन भने मेन्कोजेब भन्ने नाम छ, त्यसको चाहिँ बजारमा डाइथेनियम 45, अनुयम 45 भनेर आउन सक्छ, अथवा कपर अक्सिक्लोराइड यो ब्लाइटोक्स 50, क्युरेक्स भन्ने नाममा आउन सक्छ, 2-3 ग्राम प्रति लिटरका दरले छर्ने। अर्को चाहिँ भाइरस जन्ने रोग छ, टर्निप मोजाइक भाइरस। यो चाहिँ यसको लक्षण तथा क्षति हेर्नु हो भने पातमा गाढो, गाढा हरियो हल्का रङ, यो भाइरस भनेपछि बुझमुझे टाइपको हुन्छ कि, कोही ठाउँ हरियो, कोही ठाउँ सेतो, कोही ठाउँ हल्का ऊ खालको यो छिरबिरे टाइपको देखिन सक्छ, हल्का उठेको देखिन सकिन्छ छाम्दाखेरि। यसको व्यवस्थापन के हुन्छ, भाइरसको उपचार सम्भव छैन होइन। यसको उपचार कसरी गर्ने त भन्दा व्यवस्थापन गर्दाखेरि चाहिँ अब रोगी बोट देखा पर्न साथ उखेलेर नष्ट गर्ने। एउटाबाट अर्कोमा चाहिँ प्राय यो भाइरसलाई चाहिँ हाम्रो किराहरू, लाई किरा, सेतो झिङ्गाहरू, अनि त्यसपछि हँसियाहरू, हामीले प्रयोग गर्ने औजारहरूले सार्न सक्छन्। यसमा चाहिँ विशेष गरी लाईले सार्छ भन्ने कुरा आयो। त्यो भएर चाहिँ रोगी बोट देखा पर्न साथ उखेलेर नष्ट गर्ने, अनि त्यसपछि यो यसलाई सार्ने, रोग सार्ने जुन लाई हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गर्ने। अब त्यसको चाहिँ हामीले अघि उपचार विभिन्न विधिहरू भन्यौँ नि, पहेँलो च्यापच्यापे पासोहरू लगाउने, शत्रु जीव मित्र जीवहरूको चाहिँ संरक्षण गर्ने, गहुँतहरू प्रयोग गर्ने, झोलमोल प्रयोग गर्ने लगायतका कुरा गऱ्यौँ। केही उपायहरू अपनाएर त्यसलाई कन्ट्रोल गर्ने। अर्को चाहिँ क्लब रुट भन्छ के, एकदम सिरियस डिजिज हो यो। यसको कारणले गर्दा कतिपय ठाउँमा चाहिँ काउली लगाउन नै बन्द भइसक्यो होइन। यो के हुन्छ भन्दा माथि चित्रमा हेर्नु हो भने जरा पुरै गुजमुज्ज परे जस्तो, डाँठै त्यो डाँठहरू मोटाए जस्तो देखिन्छ। यो चाहिँ बिरुवाको, यसले गर्दाखेरि बिरुवाको वृद्धिहरू रोकिने, पहेँलिने हुन्छ। उखेलेर हेर्दा जरा डल्लो परेको जस्तो देखिन्छ होइन। त्यसपछि यसको व्यवस्थापन गर्दाखेरि पनि हामीले घुम्ती बालीहरू अपनाउनु पर्छ होइन। जस्तो काउलीहरू सधैँ सबभन्दा बढी समस्या कहाँ छ भने जुन ठाउँमा, जस्तो काभ्रेतिर, मकवानपुरतिर कतिपय ठाउँमा जुन ठाउँमा सधैँभरि काउली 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 लगाउनुहुन्छ नि, त्यसमा चाहिँ उसले त्यो किराले चाहिँ सम्बन्धित किराले आफूले खाने चाहिँ बाली पाको पाइ पाको पाइ गर्छ कि, अनि त्यसपछि त्यसको चाहिँ चक्र ब्रेक हुँदैन। यसमा चाहिँ घुम्ती बाली अपनाउनु पर्यो। सङ्क्रमण बढी भएमा केही वर्ष काउली बालीहरू नलगाउने, रोग किरा बोटहरू जलाइदिने अथवा गाडिदिने, जीवाणु रहित नर्सरीमा बेर्ना हुर्काउने, अनि कृषि चुनको प्रयोग गर्ने। अर्को यसको चाहिँ के छ भने यो चाहिँ अलिकति एसिडिक कन्डिसन अथवा अम्लीय माटोमा यसको चाहिँ प्रकोप बढी भएको हुनाले यसलाई चाहिँ माटोलाई चाहिँ अम्लीयबाट क्षारीय बनाउनतिर लाने, त्यसको लागि हामीले कृषि चुन, गोबर मलहरू प्रशस्त प्रयोग गर्ने। अब हामीले सामान्यतया काउली वर्गमा लाग्ने रोग तथा किराहरूको बारेमा चर्चा गऱ्यौँ। मैले अघि पनि कुरा गरेँ, हामीसँग के हुन्छ भने एउटा रोग हुन्छ, अर्को किरा हुन्छ। रोग किराहरू चाहिँ हामीले लक्षणको आधारमा चिन्न सक्छौँ, तिनीहरूको उपस्थिति पनि हुन्छ। अनि अर्को के पनि हुन्छ भने यो हामीले यो खाद्य तत्त्वहरूको कमी अथवा बढी भएर विकार भनेर भनिन्छ खासमा नेपालीमा, डिसअर्डर भनिन्छ अङ्ग्रेजीमा, तिनीहरू पनि काउलीमा कतिपय हुन्छन्। त्यसको बारेमा हामीले अहिलेको कक्षामा चर्चा गरेनौँ, किनभने त्यो फेरि छुट्टै च्याप्टर अन्तर्गत आउन सक्छ, कुनै क्लासमा हामी चर्चा गरौँला। अब हामी गोलबेडातिर लाग्यौँ। अब गोलबेडामा लाग्ने किराहरू तिनको एकीकृत व्यवस्थापन कसरी गर्ने त भनेर कुरा गरौँ। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ एउटा कुरा के छ भने यो फलमा लाग्ने गभारो भन्छ, यसलाई चाहिँ गोलबेडामा मात्रै लाग्दैन, यो चनामा पनि लाग्छ होइन। यो हेलिकोभर्पा भन्छ अङ्ग्रेजीमा। यो हेर्नुहोस् त, यसले कसरी खान्छ भन्दाखेरि आधा बाहिर निक्ले जस्तो आधा भित्र गए जस्तो गरेर लार्भाले खाने गर्छ होइन। डाँठमा प्वाल पारेर बिरुवाहरू बढ्न दिँदैन, फलमा प्वाल परिदिन्छ, खान नमिल्ने खालको बनाइदिन्छ। यसको व्यवस्थापन गर्दाखेरि अब किराहरूलाई चाहिँ यौनजन्य पासो अर्थात् मोहिनी पासो चाहिँ 5वटा प्रतिरोपण दरले प्रयोग गर्न सक्छ। हेलिल्युर भन्ने हुन्छ। यो पासोहरू प्रयोग गर्यो भने के हुन्छ भने यसमा चाहिँ भालेहरू आएर आकर्षित भइदिन्छ, त्यहीँ मर्छ। त्यसपछि त्यसले चाहिँ भालेले चाहिँ पोथी भेट्दैन, पोथी नभेटेपछि तिनीहरूको बच्चाहरू जन्मिने कुराहरू भएन, अन्डाहरू पार्ने त्यो लार्भाहरू हुने कुरो भएन, त्यसै चाहिँ क्षति कम हुन्छ के। यसरी चाहिँ अर्को चाहिँ 15 दिनको फरकमा बिटी, यो बेसिलस थ्युरिन्जेनिस भन्ने छ, बजारमा पाइन पनि सक्छ नपाइन पनि सक्छ नेपालमा, कुर्स्टेकी 2 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्ने। यो पनि जैविक जस्तै हो कि, यो ब्याक्टेरियामा आधारित हो। अर्को चाहिँ अर्को चाहिँ भाइरस जन्ने जैविक विषादी, जस्तो 1 लिटर पानीमा जैविक विषादी एनपिभी भन्ने हुन्छ, बजारमा जानुभयो भने यसको नाम चाहिँ हेलिसाइड अथवा हेली एनपिभी भन्ने रहेछ। यसलाई चाहिँ हामीले यो पनि हामीले पानीमा हालेर मिसाएर चाहिँ छर्न सक्छौँ। 1 लिटर पानीमा 100 मिलिलिटर त्यो बट्टाहरू हालेर चाहिँ छर्न सक्छौँ। त्यसले त्यो भाइरसले चाहिँ के गर्छ भने त्यो किराहरूलाई घेरेर मार्छ अनि त्यो चाहिँ झुन्डिएर मर्छ। अघि मैले चित्रमा देखाएको थिएँ तपाईँहरूलाई। अर्को सेतो झिङ्गा, यो पनि ठुलो समस्या हो खुर्सानीमा, टमाटरहरूमा होइन, व्हाइट फ्लाई भन्छ अङ्ग्रेजीमा। यो चाहिँ सेतो रङका झिङ्गाहरू हुन्छन्। यो किराले भाइरस सार्ने काम गर्छ। यसले अब कस्तो भने यसले बिरुवाहरू चुसेर नष्ट गर्ने हो, लाइले जस्तै मात्रै असर गर्दैन कि भाइरस पनि सार्ने हुनाले यसले दोहोरो असर गर्ने हो। यसलाई चाहिँ के गर्ने भन्दा पहेँलो च्यापच्यापे पासो प्रयोग गर्ने, त्यहाँ गएर टाँसिएर मर्छ। जस्तै पासो बालुहरू प्रयोग गर्ने, जस्तै यो त्यहाँ टमाटरमा जानुको सट्टा अन्त भुल्ने भयो कि, जस्तै भटमास, सिमी यिनीहरू हाम्रो मुख्य बाली होइन, त्यो पासो बालीमा गएर भुल्ने भयो। त्यसै गरी साबुन पानी र तेलको घोलहरू स्प्रे गर्यो भने पनि केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ। अनि जैविक विषादी भर्टिसिलियम लेकानी भन्छ, यो चाहिँ ढुसीमा आधारित हो। यसको नाम जस्तो भर्टिजिन भन्ने हुन्छ, 5 ग्राम प्रति लिटर पानीको दरले मिसाएर छर्ने। अनि अर्को त्यति गर्दा पनि भएन भने निममा आधारित विषादी एजाडिरेक्टिन, यो चाहिँ हामीले 5 ग्राम प्रति लिटर अथवा 5 मिलिलिटर प्रति लिटरका दरले हामीले छर्नुपर्छ। अब बजारमा गएपछि हामीले के भन्ने भने सबैभन्दा पहिला त सबै क्रपहरूको चाहिँ कन्ट्रोल गर्नलाई रोगहरू पहिला रोग चिन्नुपर्छ। तपाईँहरूले रोग चिनिसकेपछि चाहिँ त्यसलाई चाहिँ सकेसम्म आफैले खेती गर्ने तरिकालाई परिवर्तन गरेर नै कन्ट्रोल गर्न सक्नुपर्छ। त्यो पनि भएन भने घरेलु उपायहरू अपनाउने, त्यसले गर्दाखेरि पनि भएन भने पनि बजारमा गएर सुरक्षित खालको विषादी अथवा मोहिनी पासोहरू ल्याउने, त्यसले पनि गएन भने अन्तिममा मात्रै हामी रासायनिक विषादीतिर जानुपर्छ। अर्को गोलभेडाको पात खन्ने किरा भन्ने यो टुटा हो, नेपालीमा चाहिँ यदि लामो भए पनि नाम टुटा हो, तपाईँहरूले धेरै टुटा भनेर चिन्नुहुन्छ। यो चाहिँ अब अघि कतिपय अवस्थामा त हेलिकोभर्पा जस्तै हुन्छ, तर यसले पार्ने प्वालहरू साना हुन्छन्, लक्षणहरू यहाँ देखाएको छ। यसले फलमा बढी क्षति गर्छ, साना साना प्वालहरू गरेर क्षति गरिदिन्छ। यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्दा स्वस्थ बिरुवाको प्रयोग गर्ने, हामीले बिरुवा नर्सरी नै जालीहरूले घेरेर युज हुर्काउने, स्वस्थ बिरुवाहरू बनाउने। छापोहरू मल्चिङ प्रयोग गरिसकेपछि हामीले चाहिँ तिनीहरू मल्चिङ प्रयोग गरी खेती गर्ने, सम्भव भएसम्म जाली घरभित्र गोलभेडा खेती गर्ने। जस्तो हामी तपाईँसँग टनेल छ, माथि चाहिँ पानीको लागि टनेल छेक्यो, तर तल जाली छैन भने त्यो जालीलाई धेरै पर्दैन कि, त्यत्रो टनेल खर्च गरिसक्नु भएको हुन्छ, तलसम्म आउने सेतो जालीहरू प्रयोग गर्ने। नियमित रूपमा क्षतिग्रस्त भागहरू पात, मुना, फल यिनीहरू जम्मा गरेर बाहिर खाल्डोमा गाडिदिने। अनि यसमा पनि एउटा ल्युर अथवा पासो पाइन्छ, यो चाहिँ टुटा ल्युर अथवा टिएलएम ल्युर भनेर भनिन्छ, यो हामीले प्रयोग गर्ने। अनि अब यसले पनि पासोकै काम गर्ने हो होइन, मुख्य गरेर चाहिँ यसमा भाले आएर आकर्षित हुन्छ, पोथीसँग त्यसको भेटघाट हुँदैन, बच्चा जन्म त्यसको चाहिँ सन्तान उत्पादन हुँदैन, त्यसपछि कन्ट्रोल हुन्छ भन्ने कुरा भयो। प्रकोप बढी भएनमा चाहिँ हामीले ब्यासिलस थ्योरिन्जेन्सिस जुन चाहिँ अघि पनि भनिसके ब्याक्टेरियामा आधारित विषादी हो, हामीले त्यो प्रयोग गर्न सक्छौँ। अथवा निममा आधारित विषादी चाहिँ 3 मिलिलिटर प्रति लिटरका दरले छरेर प्रयोग गर्न सक्छौँ। अब मुख्यतया मैले तिनी रोगहरू किराहरू तिनी हुन् टमाटरमा लाग्ने मुख्य धेरै क्षति गर्ने होइन किराहरू। अर्को रोगहरूमा चाहिँ पछौटे डडुवा अथवा तपाईँहरूले चाहिँ पाला पनि भन्नुहुन्छ, ब्लाइट पनि भन्नुहुन्छ होइन, यो अङ्ग्रेजीमा हामीले ब्लाइट भन्छौँ, लेट ब्लाइट। यो बिरुवाहरूको पात, डाँठ, फल सबैमा चाहिँ यसले असर गर्छ, डढेको जस्तो यहाँ तपाईँले चित्रमा चाहिँ पातहरू डढेको देख्नु भएको छ। यसको व्यवस्थापन कसरी गर्ने भन्दा पानीको निकासको राम्रो व्यवस्था गर्ने र ड्याङ बनाएर मात्रै बिरुवा सार्ने। किन ड्याङ बनाउने भन्दा यो पानी जम्यो भने चाहिँ यो त्यो ढुसीको चाहिँ ढुसीहरू पौडिन अनि फैलिन सक्छन् कि, ड्याङ बनाएर ड्याङको माथि मात्रै खेती गर्ने। अनि त्यसपछि अर्को नर्सरी र बेर्नालाई ट्राइकोडर्माले उपचार गर्ने। अघि मैले तपाईँहरूलाई मेटार्जियमको कुरा गरेको थिएँ, जसले चाहिँ जुन ढुसीले किरा मार्थ्यो, त्यसपछि अर्को किसिमको ढुसी हुन्छ जस्तै ट्राइकोडर्मा, त्यो ढुसीले ढुसी नै मार्छ। जस्तो त्यो ढुसी पनि बजारमा पाइन्छ, ट्राइकोडर्मा भनेर माग्नुभयो भने विभिन्न नाममा पाइन्छ। हाम्रो एग्रोभेटको साथीहरू पनि हुनुहुन्छ यहाँ प्रेजेन्टेसनमा देखिरहेको छु मैले। त्यो ट्राइकोडर्मालाई चाहिँ तपाईँले 5 देखि 10 ग्राम ट्राइकोडर्मा 1 किलो गोबर मलमा उपचार गरेर चाहिँ गोबर मल प्रयोग गर्न पनि सक्नुहुन्छ, अथवा ट्राइकोडर्मा पानीमा मिसाएर त्यो नर्सरीमै छरिदिन पनि सकिन्छ। निर्मलीकरण गरिएको माटोमा नर्सरी राख्ने, माटो निर्मलीकरण भन्ने हुन्छ, त्यो चाहिँ अब हामीले विभिन्न उपायहरूबाट गर्न सक्छौँ। मैले अगाडि टमाटरको क्लासमा चाहिँ गरेको थिएँ। जस्तो यसको एउटा उपाय भनेको प्लास्टिकले, सेतो प्लास्टिकले एकदम गर्मी याममा माटोलाई भिजाएर छोपिएर 2-3 हप्तासम्म, 3-4 हप्तासम्म राखेर त्यो माटो निर्मलीकरण गर्ने प्रक्रिया हुन्छ। त्यस्तोमा मात्र नर्सरी राख्ने, खेती गरिएको जग्गामा पानी जम्न नदिने, त्यसै गरी रोग पात हाँगा तथा फलहरू टिपेर सुरक्षित तरिकाले नष्ट गर्ने। अब यसमा चाहिँ तपाईँहरूलाई मैले अलिकति यसमा केही केमिकलहरू पनि सजेस्ट गरेको छु है। यो चाहिँ कृषि डायरीबाट ल्याएको कुरा हो, किनभने यो चाहिँ तपाईँको यसले तराईमा विशेष गरी अब पुस माघतिर यसको ठुलो समस्या हुन्छ। यो चाहिँ कस्तो हुन्छ, चिसो भयो भने प्लस यो कुहिरो लाग्यो भने त्यस्तै हुन्छ फेरि तराईमा। त्यो स्थितिमा कसरी गर्ने त? तपाईँहरूले केही पनि नगर्नुहोस्, विषादी नहाल्नुहोस् भनेर त भन्न मिलेन। तपाईँहरूले कम्तीमा आफूले गरेको लगानी त हाल्नु उठाउनु पर्यो। विषादी पनि सुरक्षित किसिमले अथवा एउटा सेड्युल बनाएर तपाईँले राख्न सक्नुहुन्छ। त्यो मध्ये चाहिँ हामीले कपर अक्सिक्लोराइड ब्लाइटोक्स 50 1.5 ग्राम र मेन्कोजेब हामीले विभिन्न विषादीहरू मिसाएर चाहिँ हाल्दाखेरि राम्रो हुन्छ है। यहाँ मिसाएको भनेको छ, एउटा विषादीले मात्रै हालिरहनु भयो भने त्यो ढुसीले त्यो विषादीलाई चिन्नी र टेर्न छोड्ने खालको हुन्छ। त्यो विभिन्न विषादीहरू जस्तै यहाँ भएको मध्ये कपर अक्सिक्लोराइड, त्यसपछि मेन्कोजेब लगायतका चाहिँ मिसाएर चाहिँ 3 ग्राम प्रति लिटर बनाएर 1.5-1.5 ग्राम बनाएर 7 देखि 10 दिनको फरकमा चाहिँ तपाईँले छर्न सक्नुहुन्छ। अथवा अर्को उपाय भनेको क्लोरोथालोथिन भन्ने छ, तिनीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा पनि अहिले मैले सुने अनुसार अलि इफेक्टिभ भने यो डाइमेथोमर्फ भन्ने छ अरे है। मैले यो सरहरूबाट पनि सुनेको थिएँ, यो डाइमेथोमर्फ भन्ने चाहिँ विषादी प्रयोग गर्न सक्नुहुन्छ तपाईँले होइन, 1.5 ग्राम प्रति लिटरका दरले। त्यसै गरी अर्को साइमोक्सानिल भन्ने पनि छ अरे, यो साइमोक्सालिन, म्यान्कोजेब यिनीहरू चाहिँ मिसाएर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यसमा पनि बजारमा के उपलब्ध छ र सकेसम्म फरक फरक समूहका विषादी, यो ढुसीनाशक, यो ढुसीनाशक पनि कस्ता हुन्छन् भने कोही चाहिँ कन्ट्याक्ट छोएर चाहिँ कन्ट्रोल गर्ने, कोही चाहिँ हाम्रो भित्र छिरेर कन्ट्रोल गर्ने हुन्छ। विशेष गरेर सकेसम्म मिसाएर प्रयोग गर्ने अथवा एक हप्ता चाहिँ कन्ट्याक्ट गर्नुभयो भने अर्को हप्ता सिस्टमिक अथवा भित्र छिर्ने खालको प्रयोग गर्नुभयो भने प्रभावकारी हुन्छ। त्यसै गरी अर्को छ भाइरस जन्य छ, यो चाहिँ टोमेटो मोजाइक भाइरस भन्ने छ। भाइरस भन्दा बित्तिकै पहेँलो खालको अब गुजमुज्ज पातहरू पर्ने खालको लक्षणहरू देखिन्छन् त्यहाँ देख्नुभयो। यो फेरि यसलाई सेतो झिङ्गा, लाई, थ्रिप्स यिनीहरूले सार्ने गर्छन् होइन। अब नर्सरीबाटै सुरु भएको पनि हुनसक्छ यसमा। अब यसको व्यवस्थापन कसरी गर्ने त, फलमा पनि गहिरेर हेर्नुभयो भने भाइरस लागेको फल हो यहाँ, यसमा चाहिँ हल्का पहेँलो पहेँलो चाहिँ सङ्केतहरू देख्न सकिन्छ। यसमा स्वस्थ बोटमा फलेका फलबाट मात्र बिउ छान्ने, यदि बिउ आफूबाट छान्ने हो भने स्वस्थ बोटमा फलेको बिउहरू मात्रै छान्ने, रोगी बिरुवाहरूको पात अनि बिरुवाहरू हटाउने, रोगी बोट छोएर अनि जस्तो हामीले चाहिँ रोगी काम गऱ्यौँ, पातहरू टिप्यौँ, फल टिप्यौँ भने चाहिँ फेरि रोगी थियो त्यो किरा अथवा हटायौँ नै भने पनि अनि त्यसमा चाहिँ फेरि अर्कोमा काम गर्न जाँदाखेरि चाहिँ मजाले हात धोएर, साबुन पानीले हात धोएर चाहिँ हामीले यो गर्नुपर्छ। त्यसै गरी हामीले लाई सेतो झिँगाको प्रकोपबाट बचाउनलाई चाहिँ जालीको प्रयोग गर्ने नर्सरीमा, अघि पनि भने नर्सरीमा चाहिँ जाली प्रयोग गर्ने। र अर्को कुरो गाईको दुध प्रयोग स्प्रे गर्ने भन्ने छ, यसले कसरी कन्ट्रोल गर्छ र साँच्चीकै हो कि होइन भन्ने कुरा चाहिँ त्यति क्लियर नभए तापनि गाईको दुध चाहिँ हामीले स्प्रे गरे अलिकति पत्तल लाएर त्यो गाईको दुध स्प्रे गऱ्यो भने चाहिँ यसले बढी लाग्न नदिएको भन्ने चाहिँ छ, नत्र यसको भाइरसको चाहिँ औषधि छैन यसको अथवा विषादी छैन। यसको लागि चाहिँ किराहरूले सार्ने भावनाले भाइरस कन्ट्रोल गर्ने हो भने त्यो किराहरू नै कन्ट्रोल गर्नुपर्छ। ती किराहरू कसरी कन्ट्रोल गर्ने भन्ने हामीले अगाडि नै चर्चा गऱ्यौँ। पहेँलो च्यापच्यापे टाँसोहरू प्रयोग गर्ने होइन, झोलमोलहरू प्रयोग गर्ने अथवा जाली घरभित्र चाहिँ नर्सरी राख्ने लगायतका कुराहरू चाहिँ मैले अगाडि गरिसकेको छु। अर्को चाहिँ गोलभेडामा लाग्ने एउटा रोग छ, यो चाहिँ हामीले अघि ढुसी जन्ने कुरा पनि गऱ्यौँ, ब्याक्टेरिया जन्ने कुराहरू पनि गऱ्यौँ, भाइरस जन्ने पनि कुरा गऱ्यौँ होइन। ब्याक्टेरिया जन्ने सायद गरेनौँ, भाइरस जन्ने गऱ्यौँ, ढुसी जन्ने गऱ्यौँ धेरै जसो। अर्को चाहिँ जरामा गाँठो पार्ने रोग अथवा रुट not nematode भन्छ, यो बिरुवाको जुका भन्छ कि। जस्तो पहिलो चित्रमा हेर्नुभयो भने तल त्यो बिरुवाको जुका लागेको छ, त्यो कारणले बिरुवा पहेँलो भएको छ। दोस्रो चित्रमा हेर्नुभयो भने बिरुवाको जुकाले चाहिँ जराहरू त्यस्तो गठेरा गठेरी बनाइदिएको छ, त्यसको लागेको सङ्केत हो। अनि यो मैले लेखेको पनि छु, जस्तो बोट सानो र ख्याउटे भएर बढ्न नसक्ने हुन्छ, पातहरू झर्न थाल्छन्, बोटका जरामा साना गिर्खा हुन्छन् जसले गर्दा बोट बढ्न सक्दैनन् होइन। यसको उहरू व्यवस्थापन कसरी गर्ने त? हजुर, व्यवस्थापन कसरी गर्ने भन्दा
अनिल बाबु
खेतको गहिरो खनजोत गर्ने, त्यसपछि अन्न बालीसँग घुम्ती बालीहरू अपनाउने है। त्यसमा जस्तो मैले लगातार टमाटर नलगाउने कि घुम्ती बालीहरू अपनाउने, अनि त्यसपछि हरेक 14 हार गोलभेडासँगै एक हार सयपत्री रोप्ने, यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जस्तो टनेलभित्र छ भने पनि बिचमा चाहिँ सयपत्रीको एक लाइन लगाइदिनु। यो सयपत्रीले पासो बालीको रूपमा प्रयोग काम गर्छ। यसमा चाहिँ अब रुट नट नेमाटोड अथवा बिरुवाको जुकाहरू यसको यतातिर आकर्षित हुने र त्यो टमाटर हाम्रो जोगिने चाहिँ हुनसक्छ। बाहिर पनि तपाईँले ठुलो क्षेत्रमा गर्नुभयो भने अब त बाहिर खेती गर्ने बेला आउला तराईमा त अब लगभग बिस्तारै सार्ने बेला हुन्ला। अहिले पानीले गर्दाखेरि तपाईँहरूको ढिलाइ भए पक्कै पनि बिरुवा पनि बुढो हुन थालिसक्यो होला, नभए चाहिँ बाहिर सार्नुपर्ने बेला भयो। बाहिर सार्दाखेरि चाहिँ सयपत्री पनि सारिदिनुहोस्। अनि सयपत्री सारेर चाहिँ तपाईँको बिचमा सयपत्री भयो अनि 14 लाइन चाहिँ अरू भयो भने चाहिँ सयपत्रीमा चाहिँ बिरुवाको जुकाहरू जाने भयो, तपाईँको बारी चाहिँ जोगिने भयो। यसरी मैले मुख्य मुख्य
ए, खानेपानी बाटो यहाँ।
अनिल सर हजुरको म्युट भएको छ।
ल जस्तो मैले मुख्य मुख्य रोग तथा किराहरूको बारेमा तपाईँहरूसँग चर्चा गरेँ होइन। अघि भर्खर म्युट भएर रहेछ, मैले उताबाट म्युट भयो भन्ने चाहिँ सङ्केत आएको थियो, तर यतैबाट भएछ सायद। जस कन्टेन्टसम्म त सुन्ने थियो होला नि।
हजुर हजुर सर, सुनेको थियो सर।
ल ठिक छ। अब यसै गरेर तपाईँले यो विभिन्न मुख्य मुख्य रोग तथा किराहरू चाहिँ पहिचान गर्न सक्नुभयो र त्यसको चाहिँ एकीकृत किसिमले व्यवस्थापन गर्न सक्नुभयो भने यहाँ खुसी भएर चाहिँ टमाटर टिप्नु भएको बुवा जस्तै यसरी टमाटर उत्पादन गर्न सक्नुहुन्छ, यहाँ काउली टिप्नु भएको आमा जस्तै काउली उत्पादन गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको चाहिँ फलहरू राम्रो होस्, उत्पादन धेरै होस्, स्वस्थ उत्पादन होस्, उपभोक्ताले पनि राम्रो र सुरक्षित खानेकुराहरू खान पाउन् भन्दै मैले आजको चाहिँ आफ्नो तर्फको प्रस्तुति चाहिँ यहीँ चाहिँ अन्त्य गरेँ। धन्यवाद।
हुन्छ, धन्यवाद अनिल सर हजुरको प्रस्तुतिकरणको लागि। आशा छ सबैजनाले बुझ्नुभयो होला। अब यसैसँगै चाहिँ हाम्रो पहिलो चरण चाहिँ सकिसकेको छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्छौँ। दोस्रो चरणमा चाहिँ हामीले अब हजुरहरूको जिज्ञासा समस्याहरू चाहिँ लिन्छौँ है। एक एकजनालाई चाहिँ ह्यान्ड रेज गरेर चाहिँ आफ्नो समस्या चाहिँ राखिदिनु होला। फर्स्टमा चाहिँ हाम्रो रोशन साउद सरले चाहिँ ह्यान्ड रेज गरिसक्नु भएको छ। माइक अनम्युट गरेर चाहिँ राखिदिनु होला है सर।
हुन्छ सर नमस्कार। मलाई चाहिँ एउटा सानो
भिडियो अन गरिदिनु है।
यता हामीहरूको अलिकति नेट स्लो छ म्याम, त्यसैले हो।
ए हुन्छ,
सर एउटा सानो जिज्ञासा थियो होइन, यो हाम्रो टमाटरको जातहरू जुन हाइब्रिड छ नि गौरव र मनिषामा, यसमा चाहिँ सबैभन्दा उपयुक्त चाहिँ अहिलेको टाइममा कुन होला सर?
ए जातहरू चाहिँ लगाउनलाई
मनिषा ठिक होला कि गौरव ठिक होला सर यो तराईको कन्टेस्टमा?
ठ्याक्कै मैले भन्न सकिनँ। मलाई चाहिँ यो चाहिँ अब अहिले तरकारी टमाटर तराईको लागि लगाउने समय नै हो सर होइन। त्यही भएर दुवै चाहिँ तपाईँले दुवै चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ, तर उत्पादक चाहिँ गौरवको बढी छ कि मनिषाको भन्दा?
गौरवको सर, गौरवको उत्पादन ठिक छ, उत्पादन त
त्यही भएर त्यही नै लगाउनु न। सिजन त तपाईँको अहिले तराईको लागि टमाटरको चाहिँ एकदम अहिले नै सिजन हो होइन। अब सिर्जना मनिषाहरू चाहिँ बढी हामी पहाडमा बढी रिकमेन्ड पनि गर्ने भए हुनाले अनि गौरवै चाहिँ ठिक हो कि जस्तो लाग्यो। त्यही पनि मैले तपाईँलाई स्योर भएर पछि चाहिँ भनौँला है सर, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हुन्छ सर, हुन्छ सर, यति नै हो मेरो।
हस् हस् हस्।
हस् हुन्छ। यता एडमिन भनेर ह्यान्ड रेज गर्नुभएको छ, हजुरले आफ्नो समस्या राखिदिनु है। माइक अनम्युट गरेर आफ्नो समस्या राखिदिनु होला। ए अनम्युट गर्नु ल देबु म्याम।
ल हुन्छ, भन्नुहोस् हजुरको क्वेसन।
नमस्कार, म नौमुलीबारदेखि अनि हाम्रो टमाटरको जात गौरव लगाएको 1.5 महिना भयो। अनि अहिले त्यो केही काण्डहरू र केही बिरुवाहरू भिजुक्के मात्रै के देखियो भन्नुहुन्छ भने माथि पात सुके जस्तो न सानो आकारको बने जस्तो न त्यो खालको चाहिँ दुई तिनवटा बोटाहरूमा देखा पर्ने भयो। त्यसको उपचार केही थियो कि?
हो त्यही त अघि मैले चर्चा गरेँ नि, तपाईँले भने जस्तै पातहरू पहेँलो हुने, सुक्ने, सानो हुने दुई कारणले हुनसक्छ। एउटा चाहिँ भाइरस पनि हुनसक्छ। भाइरस छ भने चाहिँ पातहरू पहेँलो हरियो पहेँलो हरियो बिचबिचमा परे जस्तो हुन्छ। अर्को चाहिँ मैले लास्टमा चर्चा गरेको थिएँ नि तपाईँको त्यो यो बिरुवाको जुकाको कारणले पनि हुनसक्छ भन्ने कुरा गरेको थिएँ होइन।
यदि बिरुवाको जुकाको कारण हो भने चाहिँ त्यसको पनि अब नेमाटोड जन्ने विषादीहरू त्यति बढी उपलब्ध नहुने भावनाले पनि हामीले त्यसलाई चाहिँ नलाग्ने दिने उपचारहरूतिर नै लाग्छौँ। अघि भने त्यो बालीहरू अन्तर्बाली लगाउने, घुम्ती बाली लगाउने, अब त्यो रोपिसकेपछि त त्यो सम्भव भएन। त्यही पनि अब तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्न चाहिँ एउटा के गर्न सक्नुहुन्छ, भाइरस हो भने त उखेलेर फालिदिइहाल्नुहोस् होइन। यदि चाहिँ नेमाटोड जन्ने अथवा बिरुवाको जुका जन्ने हो भने चाहिँ त्यसलाई चाहिँ अलि बढी खानेकुराहरू दिने, जस्तो तोरीको पिनाहरू चाहिँ पानीमा मिसाएर त्यसको चाहिँ प्रयोग गर्ने, अथवा त्यहाँ माथितिर त पाइन्न होला। तपाईँको दैलेखबाट होइन?
हजुर हजुर सर।
हजुर सर।
दैलेखबाट। त्यही त,
हजुर
दैलेख नौमुली।
एकजना सर त हाम्रो तालिममा पनि आउनुभएको थियो, उता ग्रेपमा भेट भयो होइन हाम्रो सुर्खेत।
हजुर हजुर सर नमस्कार।
उहाँ नै
नमस्ते, त्यही सर हो म।
हजुर, मेरो जिज्ञासा चाहिँ सर दैलेख जिल्ला नम्बले गाउँपालिका वडा नम्बर 6 तल्लो नाउलीदेखि छ।
हजुर।
अनि मेरो चाहिँ यो गाईको दुध चाहिँ टमाटर बालीमा कुन कुन रोगको लागि प्रयोग गर्न सकिन्छ भन्नेमा अलिक कन्फ्युज भयो सर, त्यसलाई स्पष्ट पारिदिनुहुन्छ कि सर?
यस कुन कुन रोग भन्दा पनि विशेष गरेर गहुँत त जेमा पनि प्रयोग गर्न सकिन्छ। त्यसले चाहिँ रोग विष भन्दा पनि त्यसले चाहिँ हाम्रो यो मलको पनि काम गर्छ, रोग लाग्न नदिने गर्छ, बिरुवालाई स्वस्थ बनाउने पनि गर्छ, लाईहरू पनि कन्ट्रोल गर्छ। गाईको दुध चाहिँ सामान्यतया तपाईँको यो भाइरस कन्ट्रोल गर्न लागि, यदि तपाईँले अघि चर्चा गर्नुभएको बुवाले चर्चा गरेको विषय चाहिँ भाइरस हो भने सुरुवाती अवस्था हो भने चाहिँ त्यसमा चाहिँ गाईको दुधमा पानी मिसाएर छर्नुभयो भने चाहिँ भाइरस लाग्दैन अथवा बढी हुन दिन्न भनेर भन्छ। मेनलाई भाइरसलाई हो सर।
हजुर हजुर हस्, धन्यवाद।
केही छ?
हजुर ठिकै छ सर, हस्।
हेलो। हेलो, नमस्कार सर।
हजुर,
नमस्ते।
नमस्ते सर, अहिले हाम्रो कैलालीमा पानी परेर जुन मल्चिङमा टमाटर र खुर्सानी लाछौँ, अनि त्यो पानी परेर अब एकैचोटि ओइली नै हुँदैछ सर, त्यो मल्चिङमा पनि के गर्नु पर्ला अलिकति?
ए त्यो चाहिँ तपाईँहरूको के हो भने त्यो पानी पर्यो अनि पानी बढी भइसकेपछि काण्डमा पानी जमिरह्यो। हाम्रो पनि यहाँ सयपत्री, यहाँ हाम्रो कलेजमा लगाएको सयपत्री पनि त्यसरी ओइलिएर मर्या छ। अब त्यसको उपचारको लागि चाहिँ पानीलाई त अब पर्ने पानीलाई हामीले रोक्न सक्ने कुरो भएन। अहिले चाहिँ तपाईँले बजारमा गएर जुन ढुसीनाशक हुन्छ नि, म्यान्कोजेब लगायतका ढुसीनाशकहरू, त्यो लगाएर बिरुवाको मजाले फेदमा पर्ने गरी छरिदिनु भयो भने त्यो ढुसी लगाइसकेको छ त्यहाँ पक्कै पनि, त्यसले जुधेर चाहिँ केही हदसम्म कन्ट्रोल गर्न सक्छ।
हजुर। उम्,
अहिले तत्काललाई चाहिँ तपाईँहरूले बजारमा गएर अब ट्राइकोडर्माहरू प्रयोग गर्नले चाहिँ पछिको लागि चाहिँ नभएको अवस्थामा पछि राम्रो गराउनलाई बढी प्रयोग गर्ने हो। अहिले चाहिँ ढुसीनाशकहरू अब म्यान्कोजेब यिनीहरू चाहिँ गएर ल्याएर गर्न सक्नुहुन्छ।
हुन्छ सर।
हस्
अरू कसैको केही छ भने राखिदिनु होला है। निर्पा सर, हजुरले अनम्युट गरेर बोल्दा हुन्छ है।
हेलो।
हजुर हजुर नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर
म अछाम जिल्लाबाट हो सर।
हजुर
जस्तै यो हाइटेक टनेलहरू छ नि, हाइटेक टनेलहरू,
हजुर।
त्यो हाइटेक टनेलमा लगाएको गोलभेडाका बोटहरू हाइटी हुने, फुल झर्ने र खासै उत्पादन नहुने त्यो हाइटेकमा के होला सर यो खास कारण? उत्पादन नहुने तर बोटहरू ठुल्ठुलो हुने।
ए मलाई तपाईँले कुरा गर्दाखेरि चाहिँ मलाई मनमा चाहिँ के लाग्यो भने यो हाइटेकमा चाहिँ एउटा कुरा यो अग्लो किन हुनसक्छ भन्दा बिरुवाले जब लाइट खोज्छ नि होइन, लाइट पर्याप्त पुगेन भने लाइट खोज्यो भने त्यो अग्लो हुन्छ।
हजुर।
हामीले पनि सानो सानो ऊहरू भित्र लायौँ, हल्का अँधेरो भयो भने चाहिँ त्यो अग्लो हुने भयो। अनि तपाईँको उत्पादन चाहिँ खासै नहुने, फल झर्ने भन्ने कुरा चाहिँ कस्तो भयो भने तपाईँको हाइटेक चाहिँ भयो तर त्यो टोटल्ली हाइटेक भएन। बाहिरतिर के हुन्छ भने हाइटेक भन्दा बित्तिकै त्यहाँ एसी पनि हुन्छ अनि ह्युमिडिटी पनि हुन्छ, चिसोदेखि ल्याएर बिरुवाको ग्रोथ स्टेज अनुसार सबै कन्ट्रोल हुन्छ। हाम्रा हाइटेक कस्ता छन् भने त्यही चाहिँ फलाम र चाहिँ योहरू सिसा बढी प्रयोग गर्ने अथवा प्लास्टिक बढी प्रयोग गरेकोलाई हाइटेक भनेका छौँ। त्यसमा चाहिँ पर्याप्त रूपमा हावा खेल्न नपाएर भित्र गर्मी भएर तातो बढी भएर चाहिँ फुलहरू झरेको हुनसक्छ। फुल चाहिँ कस्तो हुन्छ भने हरेक बिरुवाको हुन त आफ्नो आफ्नो तापक्रम हुन्छ। तपाईँको लगभग 10 डिग्री सेल्सियसभन्दा कम तापक्रम भयो भने पनि फुलहरू नलाग्ने, लागेको पनि फल नलाग्ने, परागसेचन नहुने हुन्छ। र 30 डिग्रीभन्दा बढी भयो भने पनि 30-35 भन्दा त बढी भयो भने पनि फुलहरू झर्ने, पर मजाले फुलहरू लाग्ने तर झर्ने, अन्तिममा फल नलाग्ने समस्या हुन्छ। मेरो विचारमा त्यही भयो जस्तो लाग्यो सर।
फेरि हाइटेकको वरिपरि पुरै जाली छ सर फेरि।
सर हाम्रो यो गोबी टमाटर गोबी।
मलाई हटाइदियो, अर्कोलाई जोडिहाल्यो, यस्तो ठाउँमा जोडिदियो कि।
हजुर
हेलो सर, नमस्कार।
जुनकिरीबाट एकैछिन ल सर, यता निर्पा सरको भइसकेको हो, सक्यो?
होइन छैन म्याडम, बाँकी छ।
ए हजुर हजुर, एकैछिन ल, जुनकिरीबाट एकैछिन है, उहाँको सकिन्छ अनि हजुरको लिन्छु है। हजुर सर,
जस्तै त्यो हाइटेकमा चारैतिर जालीहरू छ होइन म्याडम?
हजुर
अनि हाइटेकको भित्री भागको माथितिर हरियो जालीहरू, त्यो गरिबीलाई रोक्न लागि हरियो नेट जाली राखेको छ।
हजुर।
अनि थोपा सिँचाइहरू सबैको व्यवस्था छ, तर चाहिँ बोटाहरू राम्रो हुन्छ, लास्टमा उत्पादनमा समस्या हुन्छ फेरि।
एउटा यस्तो हुनसक्छ, हेर्नुहोस्, तपाईँको उत्पादन समस्या हुने दुईटा कुरा हुन्छ। हुन त यो टमाटरलाई के भन्छ भने सेल्फ फर्टाइल भन्छ क्या, आफैमा चाहिँ यो परागसेचन हुने भन्छ। बाहिरतिर त्यही पनि के गर्छन् भने टमाटरहरू काँक्रोहरूमा चाहिँ उनीहरूले भित्र चाहिँ जानी जानी त्यो भमराहरू अनि यो ऊहरू के त्यो बीहरू छोडिदिन्छन् कि भित्र माउरीहरू। त्यो अब तपाईँको मेन कुरा फुल लाग्यो फल झरेर नहुनुको दुईटा मात्रै कारण देख्छु। एउटा तापक्रम बढी भएर हुनसक्छ, त्यो अग्लो हुनु त लाइटको कमीले अग्लो भयो जस्तो लाग्छ। अनि अर्को कुरा फल नलाग्नु भन्नुको कारण दुईटा हुन्छ, एउटा चाहिँ तापक्रम बढी भएर हुन्छ, अर्को परागसेचन भएन भने पनि लाग्छ। अब तपाईँको लागि अब त्यो तापक्रम ख्याल गर्नु कति छ त्यहाँ, प्लस अब परागसेचन चाहिँ नभयो कि भन्ने पनि भन्न सकिन्छ होइन। हुन त यो आफैभित्र परागसेचन हुने हो टमाटर, सेल्फ फर्टाइल भन्छ अङ्ग्रेजीमा भन्दा, स्वपरागसेचित भन्छ, त्यो हो। अब एकचोटि चाहिँ तपाईँले तापक्रमको ख्याल गर्नु एकचोटि, अनि अर्को कुरा चाहिँ अब भित्र चाहिँ कुनै यो परागसेचन गर्ने हल्का बोटहरू हल्लाइदिने एकअर्कामा परागसेचन फुलेको बेलामा के, अनि हुन सक्छ कि भन्ने मात्रै आइडिया दिन सकेँ सर मैले। अब नहेरिकन त्योभन्दा बढी भन्न सकिएन।
सायद अब तापक्रम पनि खासै त्यति राम्रो त हामीले पनि त्यहाँ थर्मोमिटर छ होइन सर राखेको
हजुर हजुर।
तापक्रमको लागि थर्मोमिटर छ। अनि कति तापक्रम भयो अब हो तपाईँको खासै समुद्री सतहबाट 1000देखि लगभग 1400 उचाइ मात्रै छ हाइटेक टनल हाम्रो लगभग 9वटा।
त्यो त्यो त्यस्तो हिसाबले त तपाईँको चाहिँ ऊ भएको नहुन सक्छ। कुन ठाउँमा हो सर त्यस्तो?
यो अछामको बान्नीगढी जयगढ गाउँपालिका।
ए एकचोटि चाहिँ तपाईँले अब मैले चाहिँ यो हुनसक्छ भनेर टाढाबाट भनेको कुरा भयो हजुरकोले भनेको आधारमा एकचोटि चाहिँ नजिकको यसो कृषिको सरहरू अथवा हाम्रो कुनै कुनै एनजिओ आइएनजिओमा काम गर्ने पनि कृषि सम्बन्धित सरहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि देखाउनु भयो भने अझ बढी क्लियर होला सर।
ए ल हस् सर, हस् सर।
धन्यवाद। हुन्छ, जुनकिरीबाट राखिदिनु न है।
हेलो।
हजुर हजुर।
हेलो।
हेलो हजुर सर नमस्कार।
हजुर नमस्ते।
म गिरी। यो टमाटर गोबी सेमीमा यो सबै मर्ने कारण के हो, त्यसको जानकारी पाउँ।
कस्तो कुन अवस्थामा मर्ने?
अहिले जस्तो अहिले भर्खरै लागेका पनि मरेका छन्, भर्खर भर्खर लागेका टमाटर पनि मरेका छ, गोबी तपाईँको सेमीहरू झुसेमी।
मर्ने कारणहरू धेरै हुन्छन्। पहिलो एउटा कारण चाहिँ तपाईँको पानी बढी भएर मरेको हुनसक्छ। पानी बढी भयो भने के हुन्छ भने जरामा अक्सिजन पाउन्न, जराले सास फेर्न पाउन्न, जराले सास फेर्न नपाएपछि खानेकुराको लागि चिजबिज माथि पुर्याउन सक्दैन, त्यो भएर मर्न सक्छ एउटा, त्यो हो कि होइन एकचोटि हेर्नुहोस्। दोस्रो कारण मर्ने भनेको अघि हामीले चर्चा गऱ्यौँ नि, फेद काट्ने किराहरू। हामीले चाहिँ तिनीहरू माटोमा बसेर काम गरिरहेको हुन्छौँ, बेलुका लाउँछौँ, अर्को दिन चाहिँ टक्क काटेर ढल्ने मर्ने हुनसक्छ। त्यो हो कि होइन त्यो कुरा गर्नु। त्यसमा चाहिँ मैले फेद काट्ने किराहरूको उपचार कसरी गर्ने भन्ने कुरा सब भनेको थिएँ, त्यो अनुसार गर्नु। अनि तेस्रो कारण चाहिँ अघि भर्खर एकजना कैलालीकोले पनि भन्नुहुन्थ्यो, उहाँको जस्तो पानी बढी जमेर चाहिँ ढुसीहरू भएर मरेको हुनसक्छ। त्यस्तो भयो भने बजारमा गएर ढुसीनाशकहरू ल्याएर प्रयोग गर्ने। अब मरिसकेको त मर्यो, नमरेकोलाई बचाउनु पर्यो।
अहिले तिनी जरा काट्ने किरालाई हामीले के गर्नु पर्यो सर?
अहिले जरा काट्ने किराहरूलाई चाहिँ जस्तो हाम्रो विषादीहरू हुन्छ नि, निममा आधारित विषादी अथवा मालाथियनको पनि हाम्रो अहिले ऊ हुन्छ कि तरलवाला मालाथियनको विषादीहरू चाहिँ 1 मिलिलिटर त्यो नापेर प्रति लिटर पानी, अथवा तपाईँसँग 16 लिटरको ट्याङ्की छ भने त्यो चाहिँ हालिदिनु भयो भने 16 ml हालेर छर्नुभयो भने अब त्यो चाहिँ फेद नै भिज्ने गरी हाल्नुभयो भने त्यो तल पनि भएकाहरू मर्न सक्छन् सर। त्यही गर्ने हो यसलाई।
म्युट भएको छ है, म्युट भएको छ सरको, म्युट भएको छ जुनकिरीबाट।
हेलो। हेलो,
हजुर।
हजुर हजुर, नमस्ते।
नमस्ते सर। नमस्कार सर, यो नर्सरीमा
हजुर।
त्यो खुर्सानी र त्यो टमाटर बढी खुर्सानीमा 2 वर्षदेखि बढी कोक्री रोग लाग्ने गर्छ।
के लाग्छ अरे सर?
कोक्री कोक्री जस्तै अलि 4-5 इन्चीको भयो नर्सरीमै कोक्री लाग्ने सुरु भइहाल्छ। एसेटामाइप्रिड दिए पनि केही सुधार हुन्छ, फेरि पुनः फेरि लागिहाल्छ। 2 वर्षदेखि यस्तो भइरहेछ, के गर्नु होला सर? खेतमा पनि त्यस्तै, खेतमा पनि भएर लाग्यो।
हजुरले भनेको रोगको नाम चाहिँ मैले बुझिनँ, त्यसलाई हजुरको भाषामा त्यो भन्ने हो।
यो कोक्री, जो मिर्चाको कोक्री हुन्छ नि सर,
हजुर।
एकदमै पातो एकदम कोक्रिया जस्तो केही नहुने, एकदम पात मरेर जाने त्यस्तो रोग। एसेटामाइप्रिड म हाल्छु, केही सुधार हुन्छ, फेरि पुनः त्यस्तै भइहाल्छ।
ए तपाईँले चाहिँ त्यो नर्सरी चाहिँ एउटै जग्गामा राखिराख्नु भएको कि चेन्ज पनि गर्नुहुन्छ?
हजुर, एउटै जग्गामा राखेको।
हो, त्यो चेन्ज गर्नु पहिलो काम। त्यो भयो भने अब जुन जुन कारणहरू हुन्छ नि त्यो माटोमा त्यो चिजहरू त्यहीँ रहिरहने हुने हुनाले पहिलो कुरा तपाईँले नर्सरी राख्ने जग्गा बदल्नुहोस्। त्यो जग्गा अब थाकेको हुनसक्छ, किराहरू रोगको चाहिँ त्यस्तो सङ्क्रमण गराउने चिजहरू त्यहाँ बसिरहेका हुन सक्छन्। अनि हजुर।
सर होला सर, नर्सरी चेन्ज गर्न मिल्दैन, त्यसमा सुधार ल्याउनु के पर्छ त्यो भनेको, जग्गा त अर्को ठाउँमा चेन्ज गर्न मिल्दैन।
ए अरू जग्गा छेउछाउमा छैन?
नर्सरी त्यसै ठाउँमा गर्नुपर्छ। छैन हजुर, छैन।
ए त्यस्तो हो भने चाहिँ तपाईँले अब
त्यसमा सर सबै खाले बिरुवा लगाउँछु क्या।
हजुर
तपाईँको खुर्सानी भयो, टमाटर भयो, कोपी भयो, भाँटा भयो, त्यस सबैको नर्सरी लगाउँछु।
यस्तो गर्नु न एकचोटि तपाईँले त्यो हजुरले भनेको समस्या किरावाला हो कि रोगवाला हो?
मेरो के त्यो रोग होला हो, मतलब छ किरैसम्म त्यो किरेको कारणले त्यो कोक्री लाग्छ।
अब यस्तो गर्न सक्नुहुन्छ तपाईँले चाहिँ अघि मैले भनेको थिएँ नि जुन त्यो यो चाहिँ माटो निर्मलीकरण भन्ने पनि हुन्छ एउटा विधि। खुल्ला ठाउँमा होला नि नर्सरी त, माथि केहीले छाएको त छैन।
छैन, छायो खुल्लै ठाउँमा छ मेरो, जनकपुर पऱ्यो, धम्सा दसैँ पर्छ।
त्यसलाई यस्तो गर्नु, चैत वैशाखमा तपाईँले त्यो चैत वैशाखमा चाहिँ मजाले यो प्लास्टिक पाइन्छ बजारमा, सेतो प्लास्टिक, त्यो प्लास्टिकले चाहिँ मजाले खनेर भिजाइसकेपछि, धुलो बनाएर भिजाइसकेपछि त्यो प्लास्टिकले छोपेर अनि पानीले भिजाइसकेपछि मजाले छोपिदिनुहोस् त्यो नर्सरी राख्ने एरिया जति।
हजुर हजुर
त्यसलाई 2-3 कम्तीमा 3 हप्तासम्म त्यत्तिकै छोडिदिनु, मजाले घाम लाग्ने बेलामा। त्यसपछि निकाल्नुभयो भने त्यो माटाभित्र रहेका रोग र किराहरू चाहिँ तत्कालको लागि चाहिँ नष्ट हुन्छन्।
हजुर
अब बाहिरबाट आउनेलाई त हामीले जालीसालीले कन्ट्रोल गर्न सक्यो, नत्र भने तपाईँलाई चाहिँ हरेक वर्ष हुने समस्यालाई चाहिँ त्यसले चाहिँ समाधान गर्न सक्छ।
हजुर। ए पुरो प्लास्टिकले छोपिदिने त्यो वैशाख महिना?
माटोलाई चाहिँ प्लास्टिकले छोप, माटोलाई चाहिँ खन्ने बेसरी सोइल सोलराइजेसन भन्छ, त्यसलाई चाहिँ पानीले भिजाउने अनि प्लास्टिकले चाहिँ छोपिदिने, त्यो भित्र हावा पनि छिर्न नदिने।
हजुर हजुर।
3-4 हप्ता त्यस्तै राख्न दिएपछि तपाईँको त्यहाँ माटोमुनि भएका रोग किराहरू झारहरू सबै मर्छन्, तपाईँको माटो नयाँ भए जस्तो हुन्छ क्या, फेरि शुद्धिकरण भएको हुन्छ।
ए 3-4 हप्ता छोप्ने सर?
हजुर हजुर
3-4 हप्ता छोप्ने, 3-4 हप्ता।
हजुर, 3-4 हप्ता।
हजुर, होस्, नमस्कार।
हुन्छ श्रवण सर, हजुरले राखिदिनु है।
ठिक छ। हजुर हजुर।
श्रवण सर भिडियो चाहिँ अन गरिदिनु ल।
सर नमस्ते।
नमस्ते। हजुर भन्नु।
फर्सीमा रोग लागेछ सर, के कारणले हो?
केमा?
टाउकोमा, त्यसको टाउको पहेँलो भएछ
के को?
फर्सीको।
फर्सीको टाउको भन्नाले पातहरू कि के?
पट्टा नै मुन्टा मुन्टा टाउको हो कि मुन्टा हो भन्छन्। अब
भाइरस लाग्यो कि जस्तो लाग्यो?
माथि रोपेछु, तल ठेकतिर भरि हरियो छ।
हजुर।
माथि टुप्पातिर पहेँलो छ पुरै।
अनि त्यसपछि पातहरू पनि हरियो हरियो पहेँला पहेँला खालका छ कि छैन?
काँक्रा पनि त्यस्तै भएछ।
ए, पहेँलो त यस्तो पुरा पहेँलो हो भने चाहिँ खानेकुराको अभाव पनि हुनसक्छ, अरू विभिन्न कारणले तल माटोमा पानी जमेको पनि हुनसक्छ। यदि तपाईँको चाहिँ हल्का पहेँलो हल्का हरियो खालको हो भने भाइरस चाहिँ हुनसक्छ होइन, त्यो अघि त्यो भाइरस जन्ने रोग हुनसक्छ। त्यसको चाहिँ ठ्याक्कै उपचार चाहिँ सम्भव छैन। त्यसलाई चाहिँ मजाले खानेकुराहरू दिने, गाईको गहुँत र पानी चाहिँ हालेर चाहिँ फेदमा पनि हालिदिने, छरिदिने, त्यसलाई किराहरूले सार्छन्, किराहरू चाहिँ कन्ट्रोल गर्न सक्ने चाहिँ हुन सक्छ। त्यो चाहिँ भाइरस हो भने है, मैले तपाईँलाई अड्कलेर भनेको, नत्र नहेरी त भन्न मिलेन।
काँक्रामा पनि त्यस्तै भएछ।
हो, काँक्रामा र फर्सीमा लाग्ने एकै किसिमको भाइरस रोगहरू हुन्छन्।
धन्यवाद सर, अब यति नै हो मेरो कुरा।
अरू केही छ त्यताबाट श्रावण सर? छ भने राखिदिनु होला है।
सर नमस्ते।
नमस्ते।
सर यसको टुप्पो नै छैन, कसरी हो?
के को?
टमाटर।
किराले काटे है? ए, यो त किराले काटेको पनि होइन।
किरा पनि काटेको छैन, जन्मेदेखि यस्तै छ सर।
त्यही त, यो चाहिँ यस्तो बिरुवाहरू धेरै छ।
धेरै छन् यस्तै। हजुर।
यो त सुरुवाती अवस्थामा किराले काटेको हुन सक्छ र पछि चाहिँ बढ्दै बढेन जस्तो लाग्यो है।
किरा जो काटे छैनन् सर, धेरै छ।
किराले नकाटिकन यसको मुख्य कहाँ छ, यसको बेर्ना केमा राख्नु भयो? हजुर, अँधेरो छ कि खुल्ला ठाउँमा छ?
भुइँमा। भुइँमा खुल्ला ठाउँमा छ सर।
ए, अँधेरो भए पनि एकातिर चाहिँ ढल्केको हुन सक्नुपर्ने हुन्थ्यो। अब यो चाहिँ खुल्लै ठाउँमा रहेछ अनि टुप्पा किराले काटेको पनि होइन भनेर भन्नुभयो।
हजुर
ठ्याक्कै के हो भनेर भन्न मैले पनि सकिनँ यसलाई त
हजुर, धेरै नै छ सर यस्तै।
है। ए,
यसको टुप्पो न।
नर्सरीमा यस्तो भइ नै हाल्छ।
टुप्पो नभएको अथवा टुप्पो बाङ्गिएको।
हजुर।
ल, यसलाई चाहिँ भन्नुहोस् भन्नुहोस्,
र टमाटर पनि पात पहेँलो भएर पनि मरिहाल्छ
सानोमा कि ठुलो भएर?
सानैमा।
सानोमा पानी जमेको छ कि छैन?
रोप्ने पानी जमेको छैन सर।
त्यो तपाईँको त्यो ठाउँमा पानी जमेको छ? पानी जमेको छैन?
हजुर।
ए, यस्तो अब त्यो चाहिँ नर्सरीमै त्यस्तो हुन्छ कि सारेपछि?
हजुर,
नर्सरीमै त्यस्तो भयो कि सारेपछि?
सारेपछि सर।
ए, पानी पनि जमेको छैन, त्यही पनि पात पहिलो खानेकुरा कतिको हाल्नुहुन्छ? गोबर मल कति हाल्नुहुन्छ?
गोबर मल हालेको छैनौँ सर।
ए, त्यो त खानेकुरा पुगेन जस्तो लाग्यो मलाई, किनभने हामीले कस्तो हुन्छ भने एउटा टमाटरको बोट तपाईँले हामीले सार्यौँ भने त्यसलाई राम्रोसँग खानेकुरा दिने हो भने लगभग कम्तीमा 5 किलो अथवा 3 देखि 5 किलो चाहिँ गोबर मल हामीले हाल्नुपर्छ। गोबर मल पनि अलिकति पाकेको उपचार गरेको मलहरू हाल्नुपर्छ। त्यही भएर मैले अघि नै तपाईँहरूको क्लास लिँदा भने कि हामीले चर्चा गरेको कतिपय कुराहरू चाहिँ रोगै नहुन पनि सक्छन् कि पहेँला भएका होइन मर्ने, ती चाहिँ खानेकुराहरू नपुगेर नै हुनसक्छ। हामीले माटोमा कति खानेकुराहरू दिएका छौँ त, जस्तै युरिया र डिएपीले मात्रै बिरुवालाई पुग्ने सबै तत्त्वहरू दिया हुँदैनन्, त्यही भएर मल पर्याप्त रूपमा प्रयोग भएन कि जस्तो चाहिँ लाग्यो मलाई तपाईँको कुरा सुन्दाखेरि त। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? थोरै हाल्यौँ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्दैन सर।
लाग्दैन?
नमस्कार।
त्यस्तो हो भने।
सर नमस्कार।
नमस्ते।
मेरो नाम बालाराम कुमार हो। यो हामीहरूले तरकारी खेती लगाउँ, तरकारी खेतीमा यो बन्दाकोपी लगाउने बेला लगाइसकेको बिरुवा कोही चाहिँ सर्लक्क राम्रो भएर आउँछ, कोही चाहिँ कुचुरुक्क गर्ने अनि नबढ्ने, अनि तलतिर चाहिँ जरातिर पनि चाहिँ अलिकति रोग किरा जस्तो किरा ला जस्तो देखिने, त्यो के कारणले सर? त्यो जानकारी पाउनु त्यसको लागि चाहिँ।
अनुरोध गरिन्छ।
टरामा चाहिँ अब गाँठा परेको छ भने अघि मैले तपाईँहरूलाई भने क्लब रुट भन्ने हुनसक्छ, त्यो चाहिँ माटोमा अम्लीयपना बढी भयो भने हुनसक्छ, त्यसलाई चाहिँ क्षारीयपनातिर बनाउनतिर लाग्ने अथवा त्यो स्थानमा खेती नगर्ने लगायतका कुराहरू भन्छन्। अब तपाईँको चाहिँ कोही चाहिँ राम्रो हुने कोही चाहिँ नराम्रो हुने कारण के हो? अब किरा, अब हामीले चाहिँ पहिला क्षति ठ्याक्कै जस्तो अघि चित्रमा एकजना टमाटरै बोकेर आउनु भएको थियो, त्यस्तै किसिमले चाहिँ हामीले ठ्याक्कै हेर्न पायो भने चाहिँ थाहा हुन सक्छ। अब काट्ने किराहरूले पनि हुन सक्यो तलबाट, अथवा ढुसी जन्ने रोगहरूले पनि हुन सक्यो, ब्याक्टेरिया जन्ने रोगहरूले पनि हुन सक्यो, अथवा खानेकुरा नपुगेर त भएन, छेउकै राम्रो भयो त्यो भएन भनिसकेपछि पहिला सर कारण हामीले चिन्न पर्यो। अघि मैले तपाईँहरूलाई लिएको क्लासहरू जस्तैबाट कारण पत्ता लगाउन पर्यो, यो के कारणले हुनसक्छ, अनि त्यसपछि चाहिँ बल्ल भन्न सक्ने हुनसक्छ। अब हेर्नु होला, हेर्दाखेरि गाँठागुठी परेको रहेछ भने त्यो चाहिँ क्लब रुट भन्नेले हुनसक्छ, अथवा खानेकुराहरू चाहिँ कम पो भयो कि, अथवा काट्ने किरा पो छ कि तलबाट भन्ने कुराहरू चाहिँ हेर्न पर्छ सर। अनि हेरेपछि बल्ल भन्न सकिन्छ।
हस् त सर, धन्यवाद सर। ल।
धन्यवाद। श्रवण सर, हजुरको छ भनिराख्नु है।
सर नमस्कार।
नमस्ते।
कताबाट?
म हाँसीपुरबाट, गढुवा छ हाँसीपुरबाट थानेश्वर आचार्य बोलिरहेको छु। सर मेरो के छ भनेपछि खुर्सानीका पात अब अलिक ठुलो भएपछि खुचुमुचु हुने र चाहिँ गोबी बन्दकोपीका चाहिँ फुल अब डल्ला परिसक्यो, के अरे बन्दकोपी डल्ला परिसक्यो भने त्यसलाई फुट्ने र टमाटर चाहिँ का मुन्टाहरू गुजुमुजु पर्ने, त्यो कारण के हो बताइदिनुहोस्।
तपाईँले भनेअनुसार खुर्सानीको र उसको टमाटरका मुन्टाहरू गुजुमुजु पर्ने भने दुइटै भाइरस जन्य रोग हुनसक्छ, र अर्को भाइरस नभएर पनि अर्को पनि हुनसक्छ। एउटा यो लिप माइनर भन्नेहरू हुन्छन्, त्यो के अरे तिनीहरूले चाहिँ चुसेर पातहरू बटारिने पनि हुन्छ, दुईटा कारणहरू हुनसक्छ। अब लिप माइनर हो भने चाहिँ हामी चाहिँ अब विषादीहरू किरालाई हाल्ने विषादीहरू प्रयोग गर्नु पर्यो। भाइरस हो भने त त्यसको उपचार भएन, त्यो लक्षण देख्दा बित्तिकै तपाईँले उखेलेर फालेर नष्ट गर्नु पर्यो र त्यसलाई अरू बाँकी बिरुवाहरूलाई खानेकुरा बढी दिनु पर्यो, त्यसमा पनि गोबर मल, त्यसपछि गहुँतहरू बढी प्रयोग गर्नु पर्यो, अनि गाईको दुधहरूबाट चाहिँ हल्का उपचार गर्न सक्नुहुन्छ भाइरस हो भने। खुर्सानी र टमाटरको कुरा त्यो भयो। अनि बन्दाको चाहिँ अलिक ठुलो भइसकेपछि फुट्ने भन्नुभयो भने फुट्ने विभिन्न कारणहरू हुन्छन्। एउटा चाहिँ तपाईँको जस्तो एकदम सुक्खा भयो अनि एक्कासी पानी हाल्नुभयो भने पनि फुट्छ, अथवा पानी हालिरहनु भयो एक्कासी सुक्खा भयो भने पनि फुट्छ। अनि अर्को चाहिँ फुट्ने भनेको चाहिँ हाम्रो माटोमा बोरन भन्ने तत्त्वहरू, जिङ्क भन्ने तत्त्वहरू कम भएर पनि हुनसक्छ। जस्तो हामीले सामान्यतया माटोमा के गर्छौँ भने गोबर मलहरू हाल्ने, युरिया डिएपी पोटास बढीमा हाल्ने, तर यो सूक्ष्म खाद्य तत्त्वहरू बोरन, जिङ्क, मोलिब्डेनम भन्ने विभिन्न हुन्छन् कि, त्यो चाहिँ 18वटा भन्छ अहिले। पहिला हामीले पढ्ने बेलामा 16वटा थिए सबै खाद्य तत्त्वहरू, अहिले 18वटा भन्छ। तीहरू पुग्दैन, नपुगेको कारण हुनसक्छ। तपाईँले कम्तीमा पनि बोरन भन्ने चाहिँ अब तराईमा हुनुहुन्छ भने चाहिँ अब कट्ठाको 1 किलो होइन को हिसाबले चाहिँ कट्ठाको 1.5 किलो, अनि उसमा चाहिँ कट्ठामा चाहिँ लगभग 1 किलो र रोपनीमा चाहिँ 1.5 किलोको हिसाबले यो बोरेक्स भन्ने पाइन्छ, सेतो धुलो खालको मल हुन्छ, त्यो पनि राख्नुभयो भने, अथवा लगाउने बेलामा चाहिँ सानो चम्चाको पनि एकदम चिया खाने चम्चाको पनि आधा चम्चा जति प्रति बोट हालेर लगाउनु भयो भने त्यो फुट्ने समस्या चाहिँ हुँदैन। बोरेक्स भन्ने हुन्छ।
हस्।
हस् हस्।
हुन्छ श्रवण सर डिबिएसबाट है ह्यान्ड रेज गर्नुभएको छ अघिबाट, हजुरले राखिदिनु न है छ भने।
सर नमस्कार।
ए दुवैजनालाई एकजनालाई पालो दिनुहोस्, दुईतिरैबाट।
हजुर नमस्ते सर।
लौकाको डाँटमा सर जरा डाँट सर, लौकाको डाँटमा चाहिँ किरा परेको किन समस्या? लौकाको डाँटमा सर,
भन्नुहोस् हजुरको के कुरा? हजुर
लौकाको डाँटमा किरा परेको मसिनो मसिनो लौकाको डाँटमा,
हजुर केमा के को डाँठमा?
लौकाको मसिनो किरा भित्र,
ए त्यो उसको भित्र, लौका भित्र, दानाभित्र, फलभित्र,
नाइ डाँडाभित्र, डाँटभित्र।
डाँठभित्र,
हजुर
लौकाको डाँठभित्र।
हजुर,
ए ठ्याक्कै अब फलमा हो भने म भन्न सक्थेँ, हेर्नुहोस् फलमा हो भने चाहिँ त्यसले पहिला नै अन्डा पारेर डाँठमै छ।
फलमा होइन, डाँटमा।
हजुर, डाँठभित्र लौकाको।
डाँठभित्र चाहिँ किरा परेका।
हजुर।
अब त्यो चाहिँ डाँठमा लाग्ने लौकाको किरा चाहिँ अब त्यो त्यसको चाहिँ वयस्क कस्तो हुन्छ तपाईँले त्यो पत्ता लगाएर अब त्यो डाँठमै लागिसकेकालाई त कन्ट्रोल गर्न सकिन्न, भित्रै हुन्छ त्यो होइन। त्यसमा चाहिँ अब पुतली खालको छ कि के छ त्यसलाई चाहिँ समात्ने अथवा चाहिँ त्यसलाई विषादीहरू अलिक सुरक्षित खालको निम खालको विषादीहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले।
होइन, जस्तो मसिनो मिस्दा हुन्छ त, सेतो सेतो मसिनो।
मसिनो भनेको डाँठमा भन्नुभयो, फेरि मसिनो त सेतो झिङ्गा
हजुर, मसिनो डाँठ।
डाँठमै हुन्छ,
हजुर, डाँठभित्र यस्तै चिरेर हेर्दाखेरि भित्र डाँठको भित्र किरा लाग्यो।
डाँठभित्र किरा हो त्यही भने हजुर।
हजुर।
त्यो डाँठभित्र किरा लागेपछि के हुन्छ भने भित्रकोलाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ होइन। त्यसको चाहिँ कस्तो हो भने अब भित्र त गइसक्यो त्यो, अब हामीले कन्ट्रोल गर्न सक्ने भनेको त्यसको वरिपरि जरामा पातहरूमा चाहिँ विषादीहरू अलिक सुरक्षित खालको विषादीहरू हालेर कन्ट्रोल गर्ने हो, जस्तो साइपरमेथ्रिन, मालाथिन लगायतका विषादीहरू हालेर। अब त्यसमा चाहिँ तपाईँले त्यो किरा चाहिँ कुन हो, अब त्यसमा चाहिँ त्यो त्यसले बच्चा पारेको भित्र चाहिँ त्यसको चाहिँ मुख्य माउ कुन हो पत्ता लगाउने र त्यसलाई चाहिँ हावा नलागेको बेलामा सुरक्षित समयमा चाहिँ अलिकति निम जन्ने विषादी, साइपरमेथ्रिन जन्ने विषादीहरू 1 मिलिलिटर प्रति लिटर पानीमा हालेर हाल्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ।
अनि एउटा पनि सोध्दैछु, त्यो गोबीको डाँठभित्र किन त्यो परेको गोबीको भित्र डाँठमा
के को? गोपीको
अनि फुल सानो सानो। हजुर, सुन्नुभयो कि नै?
हुन्छ, लौकाको त म भनिहालेँ। गोपीको पनि डाँठभित्र किरा पर्ने?
हजुर, गोबीको फुलकोपीको डाँठभित्र किरा पर्ने, किरा नै कि त्यो प्वाल पर्ने भित्र समस्या।
ए डाँठभित्र प्वाल पर्ने हो, सही भन्नुभयो। डाँठभित्र लामो प्वाल पर्ने होइन, खुल्ला हुने अनि खैरो पहेँलो हुने हो।
हजुर हजुर।
त्यो चाहिँ कस्तो हुन्छ भने विभिन्न खाद्य तत्त्व मैले अहिले भने नि, अघि नै क्लासमा भने। अब हाम्रो आज के गर्यौँ भने काउली र टमाटरको बारेमा, रोग र किराको बारेमा गऱ्यौँ। अब हामीले चाहिँ आज यस्तो गर्नुको सट्टा चाहिँ एउटैको बरु रोग किरा र विकारको पनि कुरा गरेको भए अलि बढी डिटेलमा जान्थ्यौँ। के हुन्छ भने त्यो काउलीमा विभिन्न खाने तत्त्वहरू चाहिन्छन् कि नाइट्रोजन, फस्फोरस र पोटास बाहेक अर्को चाहिँ त्यसमा बोरोन भन्ने चाहिन्छ अनि मोलिब्डेनम भन्ने चाहिन्छ। ती खानेकुराहरू कम भएनन् भने तिनका प्वाल पर्छन् के, प्वाल पर्ने, खैरा प्वाल पर्ने होइन, डाँठभित्र प्वाल पर्ने, काट्दाखेरि चट्ट काट्यो भने भित्र चाहिँ प्वाल हुन्छन् होइन। त्यो चाहिँ ती खाद्य तत्त्वहरू नभएर हो। त्यसको लागि चाहिँ बजारमा पाइन्छन्। फेरि तपाईँ बजारमा जानुभयो भने बोरेक्स भन्ने हुन्छ, त्यो बोरेक्स भन्ने प्रयोग गर्ने होइन, त्यसले फुट्न नदिने अनि कतिपय चाहिँ प्वालहरू हुन नदिने भन्ने हुन्छ। अर्को चाहिँ मोलिब्डेनम भन्ने पनि हुन्छ, त्यसको चाहिँ एमोनियम मोलिब्डेट भन्ने पाइन्छ बजारमा, त्यो तिनीहरू ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। बोरेक्सको त तपाईँको लगभग एक कट्ठामा चाहिँ 1 किलो हाल्न सक्नुहुन्छ। एमोनियम मोलिब्डेट पनि त्यहाँ लेखेको पनि हुनसक्छ, तपाईँले बजारमा गएर त्यो बोरेक्स अथवा एमोनियम मोलिब्डेट भन्ने चाहिँ मल पनि ल्याएर हाल्नु पर्यो लगाउने बेलामा। अथवा पछि सानो सानो हुँदाखेरि पनि कहिलेकाहीँ हामीसँग भिटामिन भनेर दिइरहेको हुन्छन् एग्रोभेटमा, त्यो भित्र सबै खाद्य तत्त्वहरू पाइन्छ, त्यसलाई पनि पानीमा हाम्रो स्प्रेयरमा हालेर छर्नुभयो भने पनि त्यसले केही हदसम्म पूर्ति गर्न सक्छ। ल हुन्छ, ल अरू भन्नुहोस्, उहाँले अघिदेखि कुरिरहनु भएको।
हजुर सर नमस्ते, म टिकापुर 8 बनगाउँदेखि दिलबहादुर चौधरी।
ए हजुर, धन्यवाद हजुरलाई।
हजुर
अहिले सिजन चाहिँ टमाटर र खुर्सानी गोबीहरूको हो।
हजुर
अनि टमाटर र खुर्सानीमा आउँछ एउटा रोग, म त्यो हजुरलाई सोध्न चाहेँ। त्यो के भन्छ, पात खुम्चिँदै जाने अनि बोट चाहिँ कुहिँदै कुहिँदै भन्नाले वृद्धि विकास रोकिने समस्या हुन्छ, पातहरू खुम्चिने।
हजुर।
त्यसको लागि चाहिँ के गर्दा उपयुक्त हो?
ए त्यही अघि भनेकै कुरा, तपाईँले खुम्चिने वृद्धि विकास रोकिने हो भने दुईटा कारणले हुनसक्छ। त्यसको लागि
हजुर, त्यो खुर्सानी र टमाटरमा आउँछ।
हो अघि पनि सोध्नु भएको थियो।
खुर्सानीमा
तपाईँले चाहिँ पहिला त्यो बोट उखेल्नुहोस्, बोट उखेल्दाखेरि जरामा पनि तपाईँको गिर्खा गिर्खा जस्तो छ, जरा अस्वाभाविक रूपमा मोटो भएको छ भने त्यो नेमाटोड भन्नेले बिरुवाको जुकाको कारणले हुनसक्छ।
हजुर।
त्यसको बारेमा हामीले अहिले चर्चा गऱ्यौँ, जस्तो सयपत्रीहरू लगाइदिने सँगसँगै अनि बाली चक्रहरू अपनाउने अथवा त्यो निममा आधारित पिनाहरू प्रयोग गर्ने लगायतका उपायहरू अपनाउन सक्छौँ। र अर्को चाहिँ खुर्सानीमा पनि लाग्ने, टमाटरमा पनि लाग्ने, पात सानो हुने, गुजमुजो हुने हुनाले तपाईँले भनेको कुरा मेरो विचारमा
त्यो विषादी आउन्न त, विषादी आउन्न, विषादी भिरकोन छिट्ने गर्छौँ, त्यो चाहिँ रोकथाम हुन्न भिरकोनले।
हो, त्यही भने त तपाईँले भिरकोन भनेको तपाईँले भाइरसको लागि छर्नु भएको हो। त्यसले भाइरस चाहिँ, भाइरस कहिले पनि रोकथाम हुन्न के, छनलाई बजारमा चाहिँ कन्ट्रोल हुन्छ भनेर दिएका हुन्छन्। भाइरस भनेको कहिले पनि रोकथाम हुन्न, त्यसलाई चाहिँ हामीले बढी लाग्न नदिने मात्रै हो। अब त्यसको लागि चाहिँ तपाईँले अब त्यो पहेँलो देख्यो भने चाहिँ उखेलेर फाल्ने, धेरै नै लागेको छ भने त तपाईँले कति उखेलेर फाल्न साध्य पनि लाग्दैन। त्यसमा चाहिँ अब जाली घरभित्र चाहिँ बिरुवा हुर्काउने, ताकि त्यो नर्सरीबाट आउँदाखेरि स्वस्थ बिरुवाहरू आओस्। अनि लगायतका उपायहरू, गाईको दुधहरू चाहिँ स्प्रे गर्ने, गौतहरू प्रयोग गर्ने, बिरुवालाई बलियो बनाउने बाहेक अरू उपाय हुन्न। अनि अर्को चाहिँ तपाईँले त्यहाँ वरिपरि साना साना लाई, अनि त्यसपछि सेतो झिङ्गा उड्ने किराहरू छन् भने त्यसले सार्छ, त्यसको कन्ट्रोल गर्नुपर्छ पहेँलो पासोहरू प्रयोग गरिदिएर।
हुन्छ, त्यो सेतो किरा पनि हुन्छ अनि त्यो खुम्चिँदै जाने।
हो, त्यही सेतो किराले नै सार्ने हो। त्यो सेतो किरालाई कन्ट्रोल गर्नको लागि पहेँलो च्यापच्यापे पासो प्रयोग गर्नु होला, अनि विषादीहरू पनि प्रयोग गर्नु होला बढी भएको खण्डमा। त्यो किराको कन्ट्रोल गर्नुपर्छ, भाइरस आफै त कन्ट्रोल हुन्न।
खास गरी ध्यान केमा दिने हामीले?
तपाईँले ध्यान केमा दिने भने पहिलो स्वस्थ बिरुवा उत्पादन गर्न ध्यान दिने। बिरुवा उत्पादन गर्दाखेरि जाली घरभित्र अथवा टनेलभित्र बिरुवा उत्पादन गर्ने, सुरुमा रोग नलागोस्।
हजुर,
अनि दोस्रोमा चाहिँ गइसकेपछि बिरुवालाई प्रशस्त मात्रामा मलहरू, खानेकुराहरू दिने ताकि त्यो आफै लड्न सकोस्। अनि तेस्रोमा चाहिँ तपाईँसँग चाहिँ किराहरू छ त्यहाँ वरिपरि सेतो झिङ्गाहरू भने त्यो कन्ट्रोल गर्ने, त्यसरी चाहिँ ध्यान।
धन्यवाद सर, नमस्ते।
हस्।
हस्, धन्यवाद। हुन्छ, हाम्रो आशिष सरले चाहिँ अघिबाट ह्यान्ड रेज गरिरहनु भएको छ। आशिष सर, हजुरले प्रश्न राखिदिनु है।
हजुर सर नमस्ते। सर मैले धानको बारेमा सोध्न खोजेको थिएँ हजुरलाई।
धानको त म त अलिक तरकारीको बारेमा हो मेरो यो तरकारी, त्यही पनि अझ रोग किराको होइन, मेरो आफ्नो अनुभवको आधारमा चाहिँ कुराहरू गरे हो। अनि धानको बारेमा त खासै आइडिया होला जस्तो लागेन रोग किराको त।
हजुर सर। हजुर सर।
हजुर,
आशिष सर, धानको चाहिँ हजुरले यो जियो कृषि एप्लिकेसन मार्फत नै पठाइदिनु न है।
हजुर।
अथवा उहाँहरूले अर्को क्लास धानको कुनै विशेषज्ञ बनाएर फेरि गर्न सक्नुहुन्छ, उहाँहरू
ए
हजुर हजुर, हजुरले चाहिँ यो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ फोटो खिचेर पठाइदिनु, या हाम्रो बुधबार चाहिँ हाम्रो प्लान्ट हेल्थ क्लिनिक भनेर कार्यक्रम हुन्छ सर, हजुरले त्यसमा राखिदिँदा पनि हुन्छ है।
त्यो अनुसार गर्दा
आशिष सर?
हुन्छ हुन्छ, आवाज आइरहेको छ म्याम?
हस् सर, हजुर हजुर, आइरहेको छ सर।
हस् हस् हुन्छ हस्।
हस् हस् हस्। हुन्छ, रामसिंह सर, हजुरले केही जिज्ञासा छ भने राखिदिनु है।
हेलो म्याडम, नमस्कार।
हजुर नमस्ते।
हाम्रो एकजना किसान आफ्नो समस्या सोधिराख्नु भएको छ, त्यही भएर म जमर्को किसान।
के भन्नु।
नमस्ते सर।
नमस्ते।
नमस्ते सर।
मेरो नाम चाहिँ लीलादेवी परियार, धनसिंहपुर गाविस वडा नम्बर 8 मा बसिरहेको छु सर।
नमस्ते।
अब एकता समाजमा हो। अनि बिरुवा लाउँदाखेरि कसरी लगाउनु
एक एकजना गरेर गरिदिनु न है।
भन्नुभयो, भन्नु बिरुवा लगाउँदा के
हजुर हजुर हजुर, एकैछिन रामसिंह सर, एकैछिन ल,
हेलो, नमस्कार सर।
एकैछिन एकैछिन रामसिंह सर, एकैछिन ल यता। भन्नुहोस् त म्याम।
भन्नु?
म्याडम?
हजुर
गोबी अनि टमाटर खुर्सानी कसरी लगाउने अनि कसरी फल्छ त्यो अलिकता जानकारी पाउँ कि भन्ने हजुरसँग।
हजुर म्याम, फेरि एकचोटि भनिदिनु न है।
तपाईँले के के लगाउने रे?
कुन चारको अब भने जस्तो अब कुन तरिकाको खुर्सानी फल्ने राम्रो हुन्छ, कसरी लगाए राम्रो हुन्छ त्यो बारी हजुरलाई अलिकता जानकारी पाउँ भनेर सोधेँ हजुरसँग सल्लाह।
हुन्छ, अब यस्तो हो, तपाईँले खुर्सानीकै कुरा गर्नुभयो भने त अब ठ्याक्कै खुर्सानीको बेर्ना सार्ने बेला भएको छ तराईमा चाहिँ होइन। अब पानी ठ्याक्क बन्द भइसकेपछि भदौतिरबाट, भदौको लास्टतिरबाट अब अलि उच्च जग्गा छ भने त मान्छेले सारिसक्नुभयो होइन।
हजुर।
अब पानी जम्ने जग्गा छ भने अहिले अब पहिलो कुरा चाहिँ धेरैले चाहिँ के भन्नुभयो भने मेरो यसरी पहेँलो भयो यताउता भयो भन्नुभयो। धेरैको समस्या पानी जमेर पहेँलो भएको छ, त्यो पानी जम्न दिन भएन, अलि अग्ला अग्ला ड्याङहरू गर्नु पर्यो।
अब तपाईँले कति फरकमा लगाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। लगभग तपाईँले खुर्सानी सार्दाखेरि लगभग तपाईँको 30-40 सेन्टिमिटर अथवा एक हात जतिको फरकमा सार्नु पर्यो। सार्दाखेरि चाहिँ तपाईँले पर्याप्त मल दिनु पर्यो। मल दिँदाखेरि चाहिँ सुरुमा गोबर मलहरू, पाकेको मलहरू दिनु पर्यो। अनि त्यसपछि डिएपी पनि अलिकति हाल्न सक्नुहुन्छ, तर सुरुमा बिरुवा राख्ने बेलामा युरिया चाहिँ नहाल्नु होला होइन। अब तपाईँसँग कस्तो छ साधन स्रोत त्यसमा पनि भर पर्छ। यदि तपाईँसँग छ भने चाहिँ त्यो अहिले बजारमा मल्चिङ प्लास्टिक भन्ने हालेर लगाउनु भयो झारपात आउनलाई दिनु। अरू कुरा त त्यही हो। अब छनौट गर्दाखेरि यो तराईमा चाहिँ चलाउने हो भने यो
तर हाम्रो यता त बाढी आएर आउँछ, अस्ति भर्खरै लगाएको बिरुवा।
एनएस 1701 भन्ने जातमाको जातहरू पनि राम्रै छ, त्यस्तै गरेर लगाउनु भयो भने खुर्सानी हुन्छ।
हजुर, फेरि यता त बाढी लाग्छ सर, अस्ति लगाएको बिरुवाहरू सब बगायो, फेरि धानमा पनि त्यस्तै उ लागेको छ कि गहरो भन्ने यस्तो किरा जस्तो।
हो, बाढीको त अब त्यही भएर बाढी लाग्ने ठाउँहरूमा त बाढी नै अब लगभग यसपटक पानी पनि अझ पछिसम्म आउने कुरा भनिरहेछ। मौसम पूर्वानुमान धेरै मिलिया छ।
हजुर
मौसम पूर्वानुमान हेरेर बरु एक महिना ढिलो होस्, आफूले गरेको मेहनत नजाओस्, ढिलो ढिलो गरेर भए नि सार्ने।
हजुर
तराईमा त्यस्तो आत्तिनु पर्दैन, चिसो धेरै सुरु भइहाल्दैन। तपाईँ चिसो सुरु हुनुभन्दा अगाडि बिरुवा जागिसक्यो भने त पछि फल्ने काम त माघ फागुनतिर फलिहाल्छ।
हजुर
ल
सर नमस्ते।
हुन्छ हुन्छ राम सर, राख्दिनँ।
हेलो सर, नमस्कार।
हजुर नमस्ते।
म त्यो खुर्सानीको बारेमा सोध्दैछु।
हजुर के सोध्नु?
यो त्यो जिरिया भन्ने लगाएको छु मैले खुर्सानी, साउनमा लगाएको हो, त्यो त एकदम कोच्याइरहेछ पातो क्या।
पातहरू के भयो?
त्यो माथिको पात क्या खुम्चिरहेछ।
हो त्यही अघि पनि सबैले भन्नुभएको नि, त्यो धेरै जसोको तपाईँहरूको समस्या भाइरसको समस्या भयो हुनाले यो गर्मीमा बढी लाग्छ यो भाइरसको समस्या। फेरि त्यो चाहिँ किराहरूले सार्छन्, त्यो भाइरस सार्ने किराहरूलाई चाहिँ कन्ट्रोल गर्न पर्यो।
हजुर।
त्यहाँ तपाईँ खुर्सानी लगाएको हुनुहुन्छ भने एउटा चाहिँ बजारमा जानुभयो भने त्यो पहेँलो च्यापच्यापे पासो भन्ने हुन्छ, 80 रुपियाँ 100 रुपियाँ भन्दा बढी पर्दैन एउटालाई। त्यो ल्याउनुहोस्, लट्ठी गाडेर खुर्सानीको हाइटमा त्यसलाई गाडिदिनुहोस्। त्यहाँ चाहिँ उड्ने किराहरू चाहिँ च्याप्प टाँसिन्छन्, त्यसले चाहिँ तपाईँको त्यो पहेँलो त्यो गुजमुज्ज पर्ने रोगहरू सार्दैन। अरू कारणले हो भने खानेकुरा नपुगेर अथवा पानी जमेर पहेँलो पनि भएको हुनसक्छ। भाइरसले हो भने त्यो गर्नु होला अनि खानेकुराहरू प्रशस्त दिनु होला बिरुवालाई, त्यही हो।
नै बेर्ना पनि मैले छराएको छु होइन, बेर्नामा पनि त्यसै भइरहेछ।
हजुर बेर्नामा पनि लाग्छ, त्यो बेर्नामा पनि लाग्छ,
बेर्ना यो हजुर हजुर, त्यस्तै भइरहेको खुम्चिरहेको छ क्या, त्यही पात खुम्चिरहेछ, त्यस्तै रोग लागिरहेछ।
बेर्नामा पनि लाग्छ। बेर्ना केमा त्यो हो त्यही भाइरस यो बात कुन चाहिँ हो भने
ए औषधि छर्नु पर्यो कि के गर्नुपर्छ कुनै?
भाइरसको औषधि हुन्न, त्यसलाई बलियो बनाउने, त्यसलाई सार्ने किराहरू सार्ने। अब अरू अघि मैले भने जस्तै बरु गाईको दुधमा चाहिँ लगभग 4-5 भाग पानी मिसाएर, 5-7 भाग पानी मिसाएर चाहिँ छर्न चाहिँ सक्नुहुन्छ। अरू त्यसको चाहिँ उपचार गर्ने केमिकल अथवा रासायनिक विषादी चाहिँ भाइरसको हुँदैन।
ए कोही कोहीले त मट्ठा छर्छन् भन्छन्।
के मच्छर के छर्छन्?
दही दही।
ए अँ त्यही दही दुध, त्यही दही दुधले चाहिँ अलिकति कम गर्छ, फैलिन दिन्न भन्ने कुरा चाहिँ छ। दही दुध पनि बाक्लो छर्ने होइन, पानी मिसाएर छर्ने हो।
ए अरू पनि भन्टाको ऊ पनि ऊ भइरहेछ, किरा लागिरहेछ क्या एकदम त्यो फुल
दही दुध के कस्तो बुबोमा किरा लाखा, बुबोमा किरा लाखा कि केमा लाखा?
पातमा त्यो खुम्चेको हुन्छ, त्यसैमा हुन्छ।
हो काटेको जस्तो खुम्चेको जस्तो हुन्छ होइन? ए त्यसको लागि पनि तपाईँको एउटा पासो हुन्छ, त्यो बजारमा जानुभयो भने ल्युसिनाइट ल्युर भन्ने हुन्छ, यस्तो खालको पासो हुन्छ। त्यो पासो ल्याएर तपाईँको बारीको बिचमा राखिदिनु भयो भने त्यो किरा जति गएर त्यही पासोमा परेर त्यो पासोमा चाहिँ एउटा क्याप्सुल जस्तो पाइन्छ, त्यो क्याप्सुल हालिदिनु होला। त्यसमा चाहिँ तिनीहरूले त्यो मन पराएर त्यसको भाले आएर अड्किन्छ, अनि त्यसमा साबुन पानी राखिदिनु भयो भने त्यहीँ त्यो त्यसको पुतली जति त्यहीँ पर्छ, अनि त्यसले अन्डा पारेर चाहिँ थप क्षति गर्न पाउँदैन। त्यसको पासो पाइन्छ बुवा बजारमा एग्रोभेटमा गएर। कहाँ हो हजुरको?
हजुर,
हजुरको कहाँ हो?
मेरो घर
अहिले कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
ए अरू म भन्दैछु, म गोबीको बिया लगाउने तरिका कसरी हो के हो त्यो भनिदिनु पर्यो।
त्यो
अब अलिकति टाढा लगाएर हुन्छ कि?
टाढा त यस्तो हुन्छ, प्याड लगाउँदाखेरि हामीले सामान्यतया चाहिँ एकदम नजिकै नजिकै गराएर छरेर लाउँछौँ। त्यसरी चाहिँ हुन्न। हजुरले भने जस्तै अलिकति टाढा त लगाउनै पर्छ, धेरै टाढा पनि लगाउनु पर्दैन। जस्तो तपाईँको यो औँला छ नि, हाम्रो यो औँला देखाएँ नि मैले, यो औँलामा चाहिँ यसमा चाहिँ 3टा जति बोट हुने गरी 2-3 सेन्टिमिटर 2-3 सेन्टिमिटरको हिसाबमा एक कुन्टा दाना खसाएर ब्याड राख्यो भने बिरुवा चाहिँ बढी स्वस्थ हुन्छ।
अहिले मैले 100-150 वटा, 100-150 वटा मतलब बुटा लगाएको छु, अलिक खाल्टोमा लगाइदिएँ, त्यही भएर मर्न लाग्छ के हो गोभी के।
तपाईँले खाल्टोमा लगाउनु भयो यस्तो हुन्छ बुवा, खाल्टोमा कहिले लगाउने, उठाएर कहिले लगाउने भन्ने हुन्छ।
त्यो पानी आयो।
पानी पर्ने बेलामा चाहिँ खाल्टोमा कहिले पनि लगाउनु हुन्न। अनि अरू बेलामा चाहिँ जस्तो गर्मी अथवा पानी कम भएको पुस माघमा हो भने खाल्टो बनाउनु पर्छ। अहिले त उठाएरै लगाउने हो, त्यही भएर पानी जम्यो मर्यो, धेरै ठाउँमा समस्या त्यही छ अहिले।
ल त सर नमस्कार।
नमस्ते बुवा।
हस् हस्, धन्यवाद।
फुलको लगाइदिनु हो।
हुन्छ, माधवी म्यामकोबाट ह्यान्ड रेज गर्नुभएको छ, अनम्युट गरेर राखिदिनु है।
ल भन्नु।
ल म्याडम नमस्कार,
नमस्ते।
सर नमस्कार है।
नमस्ते।
यहाँ त मैले तपाईँलाई कुर्दा कुर्दै जाने यत्रो धेरै बेर पो भयो त।
हजुर हजुर
अनि एउटा कुरा मैले बुझ्न सकिनँ क्या, एउटा यिनी टमाटरमा, खुर्सानीमा, अनि गएर चाहिँ आलुमा या तरकारीका गोबीका पातहरूमा, हरेक चिजहरूमा पात हो यस्तो कटङ गर्ने, पोक्रोक्क गर्ने, खुम्चिया जस्तो हुने हुन्छ नि।
हजुर
अब त्यसको लागि के गर्ने होला के?
हजुर।
एउटा कुरा अब नोट गर्दै राख्नुहोस्, एउटा त्यो। अनि अर्को धानमा चाहिँ नि त्यो पहेँलो नभएर हुन त यो तरकारीको लागि आउनु भएको छ, त्यही पनि त्यो त अलिअलि जानकारी होला भनेर सोधे हौँ। अनि धानको बाला चाहिँ नि पहेँलो हुने ठाउँमा चाहिँ नि त्यो दाग के अब थोपा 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 गरेको चाहिँ दाग हुने चाहिँ त्यस्तो आउँछ। अनि गम्बारो बिचमा चाहिँ नि त्यो बुटै काटिदिने, बालाहरू काटिदिने, अनि बाला सुक्ने हुन्छ। त्यसको लागि अनि जो तरकारीहरूमा अब तिनी माटो मुनि चाहिँ एउटा बिराली किरी भन्ने हुन्छ नि, यहाँ चाहिँ यो के भन्छ त्यसलाई, हो त्यसले चट्ट चट्ट काटिदिया हुन्छ क्या, तरकारीहरू बुट्टा काटिदिया हुन्छ।
हजुर
हो तिनीहरू त्यो मार्नको लागि के गर्नुपर्छ त्यो यसो जानकारी चाहिँ नि भएन र हजुरलाई सोधौँ भनेर।
हस्, धन्यवाद। पहिलो कुरा त हजुरले काउली, बन्दा, टमाटर अनि खुर्सानी अनि यो भान्डाहरूमा चाहिँ पातहरू सानो हुने, पहेँलिने भन्नुभयो। धेरै किसानले कुरा गर्नुभएको छ। हामीलाई लाग्छ यो चाहिँ भाइरसको केस हो भन्ने कुरा चाहिँ लाग्छ। धेरै हामी चर्चा गऱ्यौँ यो विषयमा। भाइरसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, लाग्न नदिने हो। लाग्न नदिनको लागि बिरुवालाई प्रशस्त खानेकुराहरू खान दिने, लागेको रोगलाई उखेलेर फालिदिने, त्यो सार्ने किराहरूलाई चाहिँ विषादी प्रयोग गरेर कन्ट्रोल गर्ने भन्ने कुराहरू गऱ्यौँ। अर्को कुरा हजुर धानको कुरा गर्नुभयो।
विषादी प्रयोग गर्दाखेरि कुन गर्नु पर्ला सर?
यस्तो छ, धेरै जसो चाहिँ विषादी प्रयोग गर्दा अब सकेसम्म चाहिँ रासायनिक विषादी प्रयोग नगरौँ भनेर मैले भनिरहेको छु। अघि पनि चर्चा गरेँ मैले, यो चाहिँ निम गर्न पर्यो भने पनि निमजन्य विषादीहरू प्रयोग गर्ने, अनि अलिकति निमबाट बनेका विषादीहरू हुन्छन् के, कोहीको नाम मल्टी निम भन्ने हुन्छ, कसैको नाम निमबिसाइड भन्ने हुन्छ, तिनीहरू प्रयोग गर्न सक्छौँ। त्यसको मात्रा चाहिँ अलि बढी हाल्न पर्छ। अर्को रासायनिक विषादीले 1 ml 2 ml ले हुन्थ्यो भने त्यसको चाहिँ हामीले 3 ml 5 ml हाल्न सकिन्छ।
हजुर
अनि अर्को हजुरले धानको कुरा गर्नुभयो, यो धानको चाहिँ मलाई खासै आइडिया भएन, आफ्नो विषय नभएको भएर होइन।
हजुर
अनि अर्को चाहिँ हजुरले कुरा गर्नुभएको थियो, त्यो बिराली किरी भन्नुभएको थियो, त्यो चाहिँ अघि मैले चर्चा गरेको थिएँ नि, जमिन मुनि बसेर फेद काट्ने किराहरू भनेर चर्चा गरेको थिएँ, त्यो वर्गमा पर्छ।
हजुर हजुर
तिनीहरूलाई चाहिँ अब जमिन मुनि नै कन्ट्रोल गर्न पर्ने हुन्छ। जमिन मुनि कन्ट्रोल गर्दाखेरि चाहिँ अब साइपरमेथ्रिन भन्ने विषादी अथवा मालाथिन भन्ने विषादीको झोल 1 देखि 1.5 मिलिलिटर प्रति लिटर पानीमा हालेर तपाईँले लगाएको जस्तो त्यसले सानैमा काट्छ होइन,
हजुर। कार्यक्रम गर्न ढिलो भयो तपाईँ। सही आवाज आएन त सर।
त्यसलाई चाहिँ त्यो माटो अथवा
त्यसको लागि के,
फेद भिज्ने गरी तपाईँले हाल्नुभयो भने त्यो कन्ट्रोल गर्न सकिन्छ।
ए त्यसको लागि कुन औषधि भन्नुभयो सर? अलि
त्यसको लागि जस्तो त्यसको लागि फेद काट्ने किराहरूको लागि चाहिँ जस्तो मालाथियनको झोल अहिले धुलो त ब्यान्ड भएको छ, अनि साइपरमेथ्रिन भन्ने हुन्छ, त्यो साइपरमेथ्रिन चाहिँ भन्ने विषादी हुन्छ। साइपरमेथ्रिनको नाम हो, त्यसको नाममा विभिन्न हुन्छन् कि विभिन्न, अब यो व्यापारिक नाम चाहिँ विभिन्न हुन सक्छ। तपाईँले साइपरमेथ्रिन भनेपछि एग्रोभेट वालाले बुझिहाल्छ।
धुलो।
त्यो चाहिँ 1 मिलिलिटर, 1 देखि 1.5 मिलिलिटर प्रति लिटर पानीमा हालेर तपाईँले फेद भिज्ने गरी त्यो माटोमै बस्ने भावनाले माटोमा बस्ने गरी हाल्न सक्नुहुन्छ।
कति भन्नु सर, मात्रा भन्नुहोस् त सर, मात्रा भन्नुहोस् त सर, कसरी जाने हालेर अलिकति आवाज क्लियर आयो।
1 देखि 1.5 मिलिलिटर, 1 देखि 1.5 मिलिलिटर प्रति लिटर पानी। एउटा तपाईँको जुन ट्याङ्की हुन्छ नि 16 लिटरको ट्याङ्कीमा तपाईँ लगभग 20 मिलिलिटर जति हाल्दा भयो। कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर।
कुन ठाउँबाट हो यो?
ए ल हुन्छ, प्रश्नको लागि हामी गढवा 6 बालापुर परिचोक भन्ने ठाउँबाट यहाँको बरपिपलको चौपारीबाट बोल्दैछौँ सर।
यो बोली सुन्दाखेरि प्युठान दाङतिरको जस्तो लागेर सोधे।
माधवीले गराएको तालिमबाट बोल्दैछौँ।
ए हुन्छ हुन्छ, हस्।
आवाज पटक्कै सुन्दैन सर, एकदम अड्की अड्की आवाज आएको छ, मजासँग बुझिया छैन है।
तपाईँले स्पष्ट पार्नु भएको।
हजुर ल हस्, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, अब कति सक्यौँ? ल धन्यवाद।
हस्, धन्यवाद माधवी म्याम। त्यताबाट अरू केही छ माधवी म्याम? हुन्छ, यताबाट छैन जस्तो लाग्यो। अरू कसैको केही छ भने राखिदिनु होला है।
हजुर म्याम।
त्यताबाट केही छ माधवी म्याम?
अरू कसैले केही सोध,
ल
अब
अरू केही छ? नै म्याम, केही छैन, सक्यो है।
छैन है। हस् हस्, धन्यवाद। हुन्छ, अरू कसैको केही छ भने राखिदिनु होला है। अरू कसैको केही छ भने राखिदिनु होला।
हेलो,
हजुर
नमस्ते।
हजुर, नमस्ते।
मैले चाहिँ त्यो क्याप्सिकम छ नि, क्याप्सिकमको बोट लगाएको 3 दिन, आज गरेर 3 दिन भयो।
हजुर।
त्यसमा मैले त्यो प्याजको बोक्राहरू हालिदिएको हुन्छ कि हुँदैन?
प्याजको बोक्रा
हजुर।
केमा डाइरेक्ट त्यसले के गर्छ भनेर कसले केही भनेर कसैले भनेर हाल्न लगाउनु हो कि
होइन, मैले त्यो तरकारी बनाउँदाको जम्मा गरिराखेको थिएँ।
जस्तो बेर्न सार्नु हो?
बेर्ना सारिसक्यो, बेर्ना सारिसक्यो सर।
ए यस्तो हो, डाइरेक्ट किन हाल्नु र?
अनि मैले वरिपरि चाहिँ डाइरेक्ट हालिदिएको, वरिपरि डाइरेक्ट हालिदिएको हुन्छ कि हुँदैन भनेर मैले मेसेजमा फोटो पठाएको छु नि सर।
हजुर। ए सानो बिरुवा हुन त भर्खरको बिरुवा भए हुनाले चाहिँ।
हुन्छ कि नै सर?
हजुर,
मैले त्यहाँ मेसेजमा पठाएको छु नि तपाईँलाई, फोटो पठाएर।
मेसेजमा फोटो गर्नुभयो? ए फोटो पठाउनु भयो, हेर्छु है म।
हजुर।
त्यसले त्यस्तो प्याजको उसले त खासै असर त नगर्ला, त्यो तैपनि सानो बिरुवा भए हुनाले भनेको मैले। हस्, केही हुन्न, बिरुवा मर्ने यताउता त हुँदैन, त्यही पनि अलिकति हाम्रो चाहिँ यो पानीको मात्रा भएको चाहिँ कुहिसकेपछि मल बन्यो भने चाहिँ एकदम राम्रो भइहाल्छ। कि सुक्खा भएको भए त्यसले असर गर्नु थिएन, त्यही भएर। ए तपाईँले चित्र हाल्नु भएको रहेछ होइन? म हेर्दैछु। ए सुकेको हो, केही फरक पर्दैन, सुकेको त केही हुन्न, यसले त मल्चिङको काम गर्छ। ल हे देखेँ मैले, हस् केही हुन्न, यसले त सुकेको प्याजको पातले त केही गर्दैन, हुन्छ, राम्रै हुन्छ यो, मैले हेरिसकेँ हजुरको। ल हुन्छ,
चाहिँ थाहा भएन।
केही हुँदैन, केही फरक पर्दैन। ल
हुन्छ, अरू कसैको केही छ भने राखिदिनु होला है।
Thank you.
अरू कसैको केही छ? अरू कसैको केही छ भने राखिदिनु होला। हामी यो दोस्रो चरण पनि हामी लगभग लगभग हाम्रो सकिसकेको छ। हजुरहरूले केही छ भने चाहिँ राखिदिनु होला है। के हजुर हजुर, सकियो जस्तो लाग्यो।
सकियो होला अब। ल।
हुन्छ।
सर मैले के भन्न चाहेँ भनेपछि जस्तै हामीले चाहिँ बिरुवाहरू राख्छौँ खुर्सानी, टमाटर, गोबीका, अनि त्यहाँ राखेर उम्रिसकेपछि त्यो चाहिँ मर्छ हेर्नुहोस् चाहिँ एक एक गर्दै मरेर त्यसको फेना केही किरा पनि देखिँदैन, मर्नु कारण के होला?
हजुर
यो एउटा चाहिँ बेर्ना राखिसकेपछि किरा पनि नदेखिने तर बिरुवा मर्छ भन्नुको कारण चाहिँ एउटा ड्याम्पिङ अप भन्ने चाहिँ अङ्ग्रेजीमा ड्याम्पिङ अप भन्छ, त्यो चाहिँ फेद सडन भन्छ कि। विशेष गरेर तपाईँले ख्याल गर्नुभयो भने त्यो मर्दाखेरि पनि ट्याक्कै यो चाहिँ हुनसक्छ होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्ने भने जुन ठाउँमा नर्सरी राख्नुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँको ट्राइकोडर्मा भन्ने ढुसीनाशक हुन्छ, जसले ढुसीलाई नै मार्छ तर जैविक विषादी हो। त्यसलाई चाहिँ मजाले माटो भिज्ने गरी छर्ने अनि बेला बेलामा गर्न सक्नुहुन्छ। अनि अरू अरू ढुसीनाशकहरू पनि, रासायनिक ढुसीनाशकहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले भनेअनुसार चाहिँ त्यही ढुसीको कारणले हुनसक्छ। अनि अर्को कुरो पानी जम्ने ठाउँमा नर्सरी नराख्ने बिल्कुलै पनि होइन। त्यो गर्यो भने चाहिँ तपाईँको त्यो मर्ने समस्या समाधान हुन्छ।
हस्।
हस्
हुन्छ, धन्यवाद सबैजनालाई प्रश्न राखिदिनु भएकोमा। हुन्छ, अब हाम्रो यो दोस्रो चरण पनि सकिसकेको छ। अब हामी तेस्रो चरणतर्फ चाहिँ लाग्छौँ। तेस्रो चरण, हजुर
म मेरो चाहिँ अहिले ठ्याक्कै क्लास भएको भएर म चाहिँ हजुरहरूलाई यो सबैलाई धन्यवाद दिँदै यो सेसनबाट चाहिँ बाहिरिन्छु।
हजुर, ए ए ए ए हजुर हजुर
अनि यो हजुरहरूले चाहिँ अर्को सेसन चाहिँ चलाउँदै गर्नु होला है।
हजुर, ए हजुर हजुर, हुन्छ सर, धेरै धेरै धन्यवाद हजुरलाई प्रस्तुतिकरणको लागि पनि, अनि किसानहरूलाई प्रश्नको उत्तर दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद अनिल सर।
हस् हस्।
हस्, thank you. हुन्छ, अब चाहिँ हामी हाम्रो अर्को चरणतर्फ लाग्छौँ। अर्को चरणमा चाहिँ अब हामीले चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले आफ्नो जिज्ञासाहरू कसरी राख्न सक्नुहुन्छ त भनेर चाहिँ म हजुरहरूलाई छोटो डेमो चाहिँ प्रस्तुत गर्छु है। यहाँ उपस्थित सबैजनाले जियो कृषि एप्लिकेसन प्रयोग गर्नुहुन्छ होला है? कसरी नगर्नु भएको छ? पहिलोचोटि सुन्नुभएको त्यस्तो कसैले छ? ल, कसैले भन्नु भएन, सबैजनाले प्रयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु है त। हुन्छ, अब यो जियो कृषि एप्लिकेसनमा चाहिँ हामीले हजुरहरूले अब प्रयोग गर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा नै छ होला। हाम्रो चाहिँ यो जियो कृषि एप्लिकेसनमा चाहिँ मुख्य तीन चरण हुन्छन् है। हजुरहरूले चाहिँ यो एप्लिकेसनबाट परामर्श लिनको लागि चाहिँ मुख्य तीनटा चरणहरू चाहिँ हामीले चाहिँ पार गर्नुपर्ने हुन्छ, जसमा चाहिँ सर्वप्रथम चाहिँ हजुरहरूले आफ्नो दर्ता गर्नुपर्ने हुन्छ है। हजुरहरूले एप्लिकेसन प्रयोग गर्दाखेरि चाहिँ डाउनलोड गरिसकेपछि चाहिँ हजुरहरूले एप्लिकेसन पहिला सुरुमा चाहिँ दर्ता गर्नु पर्यो है। त्यसपछि चाहिँ अब त्यसपछि आएर चाहिँ हजुरहरूले खेत र बाली चाहिँ थप्नुपर्ने हुन्छ है। प्रयोग गरिराख्नु भएकोहरूलाई थाहा नै छ होला। अनि त्यसमा चाहिँ अब हजुरले खेत थप्दाखेरि चाहिँ त्यसमा म्याप जस्तो आउँछ, हजुरहरूले चाहिँ आफ्नो म्याप चाहिँ राख्नुपर्ने हुन्छ है। म्यापमा चाहिँ हजुरहरूको खेत कहाँ अवस्थित छ त भनेर चाहिँ राख्नुपर्ने हुन्छ।
म्याम हेलो, हामीले त्यो खेत थप्दाखेरि छ नि म्याम, त्यो आधी रोपनी भनेर लेख्नै दिँदैन भनेको, एक रोपनी त्यस्तो चाहिँ।
हजुर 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 हजुर, आधी रोपनी हजुर हजुर, त्यसमा आना मिल्छ होला नि म्याम है?
हजुर, मैले एक रोपनी आधा गर्न खोजेको, लेख्दै लेख्दैन।
त्यसमा चाहिँ हजुरले कति राख्न खोज्नु भएको होला?
मैले आधी रोपनी राख्न खोजेको, अनि आधी रोपनी त राख्नै मिल्न देखाउँदैन, अनि एक रोपनी गर्यो भने चाहिँ
हजुर हजुर, आधा आधा रोपनी भनेपछि त एक रोपनीमा कति हुन्छ
एक रोपनीमा 16 आना हुन्छ।
भनेपछि त 16 आना भनेपछि 8 आना राख्दा हुन्छ होला नि म्याम। 8 आना राख्दा पनि भएन?
मैले त कति ट्राई गरेको, खै मैले गर्न नजाने हो कि।
ए हो, एकैछिन है त, म हजुरहरूलाई यताबाट देखाइदिन्छु ल, म स्क्रिन सेयर गरेर है। अब सबैजनाले प्रयोग गर्नुहुन्छ भने चाहिँ यसरी है। अब हजुरहरूले मेरो स्क्रिन देखिरहनु भएको छ नि है?
मैले हजुरहरूलाई अघि पनि भने यसमा चाहिँ मुख्य तिनवटा चरणहरू हुन्छन् है। हजुरहरूले पहिला सुरुमा दर्ता गर्नु पर्यो, त्यसपछि खेत र बाली चाहिँ थप्नुपर्ने हुन्छ है। यसरी सुरु गर्नुहोस् भयो, त्यसपछि चाहिँ यहाँनिर भयो है।
हजुर।
खेत थप्नको लागि चाहिँ यता माथि खेत थप्नुहोस् भनेर माथि प्लस साइन देखाइएको हुन्छ, यसरी प्लस साइनमा यसरी क्लिक गर्ने है।
हजुर। हजुर।
त्यसपछि चाहिँ तल्लोपट्टि चाहिँ नयाँ खेत थप्नुहोस् भनेर चाहिँ यसरी देखाइरहेको हुन्छ है।
हजुर।
यसरी अब नयाँ खेतमा यसरी थिच्नुभयो भने चाहिँ हजुरहरूको म्याप चाहिँ देखाउँछ है। त्यसपछि चाहिँ हजुरको खेत कहाँ अवस्थित छ त भनेर चाहिँ हजुरले यसरी म्यापमा हेर्ने, अनि हजुरको जुन चाहिँ खेत हो त्यसरी यसमा पोइन्ट गरिदिने है।
हजुर।
म्यापमा पोइन्ट गरेर यो रातो बलुनले चाहिँ केन्द्रित गरिदिने है। यो चाहिँ मेरो खेत हो है भनेर चाहिँ यसरी केन्द्रित गर्ने।
हजुर।
त्यसपछि चाहिँ अब हजुरहरूले हजुरको खेतको नाम हजुरहरूले केही राख्नु भएको छ भने, जस्तै तल्लो खेत माथिल्लो खेत भनेर हामीले राख्छौँ नि, त्यस्तै गरेर हजुरहरूले खेतको नाम राख्नु भएको छ भने चाहिँ नाम राख्ने, होइन भने चाहिँ यो मेरो खेतमै छोडिदिने है। त्यसपछि चाहिँ अब यो खेतको मापन एकाइ भनेको छ, अब हजुरहरूकोतिर रोपनीमा हुन्छ कि बिघामा हुन्छ यो हजुरहरूले सेलेक्ट गरेर राख्ने है। अब त्यस्तै अब आधा रोपनी भन्नुभएको छ,
हजुर।
आधा रोपनीमा चाहिँ पहिला सुरुमा अगाडि चाहिँ 0 राख्नु पर्यो, यसमा चाहिँ 8 आना 0 है।
ए
यसरी चाहिँ सुरक्षित गर्ने, यसरी चाहिँ हजुर यसरी चाहिँ नयाँ खेत चाहिँ यसरी थप्ने है।
ए त्यसरी मैले राखेको रङ रहेछ। हस्।
त्यसपछि चाहिँ अब हजुरहरूले चाहिँ अब टमाटर बालीको जानकारी हजुर हजुर हजुर
म्याम, अनि एउटा कुरा है, त्यो मेरो लौजु कृषि फार्म भनेर इन्ट्री गरेको छु, अनि त्यसमा त नो सनसाइन भनेर देखाउँछ भने यहाँ कति मजाले घाम लाग्छ, नो सनसाइनले।
त्यो विवरणमा देखाएको हो म्याम, त्यसमा चाहिँ त्यो अटोमेटिक आउँछ कि हजुरले जुन चाहिँ खेत राख्नु भएको छ त्यो चाहिँ ठ्याक्कै आइदिन्छ कि, त्यही भएर।
हजुर। ए खोइ, अनि काम गर्ने ठाउँमा त कति घाम लाग्छ, अनि त्यसमा नो सनसाइन चाहिँ म त कन्फ्युज छु।
हजुर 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 ए त्यसमा चाहिँ त्यो अटोमेटिकै आउँछ कि, अनि त्यही भएर चाहिँ हो म्याम।
त्यसले फरक पर्दैन है?
ए पर्दैन पर्दैन म्याम, त्यस्तो केही फरक पर्दैन। यो खेत थप्ने त बुझ्नुभयो नि है।
हस्, thank you. बुझेँ।
है त्यसपछि चाहिँ अब यो बालीमा चाहिँ अब जस्तै अब अहिले चाहिँ हजुरहरूले टमाटरको बारेमा काउलीको बारेमा चाहिँ कसरी जानकारी अब एप्लिकेसनबाट लिने भन्दाखेरि चाहिँ खेत थप्नु भयो है।
हस्।
अब खेत थप्नु भइसकेपछि चाहिँ अब हजुरहरूले चाहिँ बाली पनि थप्नुपर्ने हुन्छ कि। अब यो बाली थप्नुहोस्मा यसरी क्लिक गर्ने, अनि यसरी यो तरकारीहरू चाहिँ यसरी देखाउँछ है। जस्तै अहिले मैले काउली राखिदिन्छु है, काउलीमा क्लिक गर्ने अनि यसरी अगाडि हेर्नुहोस् है। त्यसपछि अब कुन चाहिँ मितिमा चाहिँ हजुरले काउली लगाउनु भएको हो त भनेर चाहिँ यता अब हजुरले क्यालेन्डर जस्तोमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै भदौ 1 गते चाहिँ हजुरहरूले काउली लगाउनु भयो अरे है। त्यसपछि यसरी राखिदिने। अब हजुरहरूको चाहिँ कति आनामा चाहिँ हजुरले काउली लगाउनु भएको छ त भनेर चाहिँ यसमा यसरी राख्ने है। जस्तै अब 8 आनामै हजुरले चाहिँ लगाउनु भएको छ यसरी, ठिक छ। यसरी चाहिँ हजुरको बाली थपिन्छ है। बाली थपिसकेपछि चाहिँ अब हजुरहरूले चाहिँ अबको चरणमा चाहिँ हजुरले के कस्तो कार्य गर्नुपर्छ त भनेर चाहिँ हजुरहरूले मेरो कार्यतालिका मार्फत चाहिँ जानकारी लिन सक्नुहुन्छ है। यसको लागि चाहिँ यो मेरो कार्यतालिका हेर्नको लागि चाहिँ हजुरहरूले अनिवार्य रूपमा चाहिँ खेत र बाली चाहिँ थप्नै पर्छ है। यो मेरो कार्यतालिकाबाट चाहिँ हजुरहरूको बिहान नोटिफिकेसन जस्तै आउँछ कि अब हजुरको गोडमेल गर्ने बेला भयो, मल हाल्ने बेला भयो भनेर चाहिँ यसरी नोटिफिकेसन जस्तै आउँछ। त्यस्तै गरी अब हजुरले चाहिँ जुन बाली लगाउनु भएको छ, जति क्षेत्रफलमा लगाउनु भएको छ त्यही आधारमा चाहिँ कुन मल कति मात्रामा प्रयोग गर्ने त भनेर चाहिँ यो मल खाद सुझाव पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। यो मेरो कार्यतालिकाको ठ्याक्कै तलपट्टि चाहिँ यो क्यालकुलेटर जस्तै छ, यसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ अब हजुरले कति क्षेत्रफलमा लगाउनु भएको हो त काउली, यो चाहिँ अब यहाँबाट हिसाब गर्नु मिल्छ कि त्यसमा चाहिँ कुन मल कति मात्रामा प्रयोग गर्ने त भनेर चाहिँ यहाँबाट यसरी जानकारी चाहिँ लिन सक्नुहुन्छ है। त्यस्तै गरी अब हजुरहरूले चाहिँ यो कार्यपृष्ठमा जानुभयो भने चाहिँ हजुरले यो काउलीमा चाहिँ के कस्तो उत्तम अभ्यासहरू गर्न सकिन्छ त भनेर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। के कस्तो योजना बनाउनु पर्छ, नर्सरी गर्दाखेरि के के गर्नुपर्छ भनेर चाहिँ सबै जानकारीहरू चाहिँ यसमा राखिएको हुन्छ। यहाँबाट चाहिँ हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। यसमा चाहिँ अडियोको व्यवस्था पनि मिलाएको छ है। हजुरहरूले चाहिँ अब यसमा अब पढ्न अल्छी लाग्यो भने, पढ्न गाह्रो लाग्यो भने चाहिँ हजुरहरूले यहाँबाट यो ग्रिन कलरको यो प्ले बटन जस्तै देखिरहनु भएको छ, यसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ यहाँबाट हजुरहरूले अडियो चाहिँ सुन्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ अब यसमा पनि यो रोग किराको बारेमा पनि राखिएको छ यो कार्यपृष्ठमा। यहाँबाट पनि अब काउलीमा चाहिँ के कस्तो रोग किरा लाग्छ भनेर चाहिँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। त्यसभन्दा बाहेक अब हजुरहरूले चाहिँ यो यता रोग किरामा हजुरहरूले अब देख्नु भएको भन्दा बाहेक अरू पनि हजुरहरूले रोग किराहरू देख्नु भएमा चाहिँ हजुरहरूले फोटो खिचेर चाहिँ पठाउन सक्नुहुन्छ है।
फोटो खिच्नको लागि चाहिँ यो घर पृष्ठको तल्लोपट्टि चाहिँ बाली तथा पशुको स्वास्थ्य जाँच भनेर राखिएको छ। यसमा चाहिँ तस्बिर लिनुहोस् भनेर छ है। यसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको क्यामेरा खुलिन्छ यसरी है। त्यसपछि चाहिँ अब हजुरहरूले समस्या देखिने गरी फोटो खिच्नु पर्यो है। जस्तै अब हजुरको कुनै रोग लागेको छ भने चाहिँ अब रोग देखिने गरी फोटो खिच्नु पर्यो, किरा लागेको छ भने चाहिँ किरा देखिने गरी फोटो खिच्नु पर्यो। यसरी चाहिँ फोटो खिच्ने है। फोटो खिच्ने, साइडमा टिक मार्क जस्तो आउँछ, टिक मार्क गरेर अब कुन चाहिँ बालीमा लागेको हो त हजुरहरूले चाहिँ लेख्ने, काउलीमा लागेको। अब विवरणमा चाहिँ के भएको हो त, किरा लागेको हो कि पात पहेँलो भएको हो कि के भएको हो त विवरणमा लेख्ने, या तलपट्टि चाहिँ यो अडियो जस्तो छ यसमा भोइस रेकर्ड गरेर चाहिँ हजुरहरूले पठाउने है। मैले चाहिँ अहिले यसमा टेस्ट लेखेर पठाउँछु। यसरी चाहिँ हजुरहरूले पठाउन सक्नुहुन्छ। या हजुरहरूले चाहिँ पहिला नै फोटो खिचेर आफ्नो ग्यालेरीमा राखिसक्नु भएको छ, या हजुरहरूले खेतमा जाँदाखेरि चाहिँ समस्या देख्नुभयो अनि त्यता चाहिँ इन्टरनेट थिएन भने चाहिँ हजुरहरूले चाहिँ इन्टरनेट भएको ठाउँमा आएर चाहिँ ग्यालेरी मार्फत हजुरले पहिल्यै खिचिसक्नु भएको फोटोहरू पनि पठाउन चाहिँ सक्नुहुन्छ। अब प्रतिक्रिया हेर्नको लागि चाहिँ हजुरको नोटिफिकेसनमा पनि आउँछ है। यसरी यो हजुरको प्रतिक्रिया आएको छ भनेर माथि सूचनामा आउँछ। त्यसपछि चाहिँ हजुरले यो प्रतिक्रिया हेर्नको लागि चाहिँ तल्लोपट्टि यो तस्बिर लिनुहोस्को साइडमा चाहिँ प्रतिक्रिया हेर्नुहोस् भनेर चाहिँ राखिएको हुन्छ। यसमा यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको प्रतिक्रिया आएको चाहिँ यताबाट हेर्न सक्नुहुन्छ हजुरले यसरी। जस्तो अहिले चाहिँ टेस्ट सफल भएको छ भनेर आएको छ, त्यस्तै गरी हजुरहरूको चाहिँ प्रतिक्रिया चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। या थप हजुरहरूलाई केही सोध्नु मन छ भने चाहिँ हजुरले यताबाटै सोध्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले विज्ञ सरहरूसँग चाहिँ जियो कृषि एप्लिकेसन मार्फत नै कुरा गर्न सक्नुहुन्छ है। यो भयो जियो कृषि मार्फत हजुरहरूले कसरी जानकारी लिने भनेर है। अब हजुरहरूले यसमा केही नबुझ्नु भएको छ भने चाहिँ मलाई भन्नु होला है। केही नबुझ्नु भएको छ कसैले? यस्तै गरी हजुरहरूले चाहिँ टमाटर बालीको पनि यसरी नै जानकारी चाहिँ लिन सक्नुहुन्छ। यसमा केही नबुझ्नु भएको छ भने मलाई भन्न सक्नुहुन्छ है।
म्याम, अनि यसमा यो तरकारीको रेटहरू दिन्छ नि,
हजुर हजुर हजुर,
त्यो अनुसारको त रेटै नआउने रहेछ त म्याम।
यो होलसेल प्राइस राखेको हुन्छ म्याम।
ए, किसानलाई दिने फेरि अर्को हुन्छ हो म्याम?
होइन होइन, यो त बेच्नलाई हो। किसानहरूले चाहिँ अब यता हेरेर चाहिँ उहाँहरूले चाहिँ कतिमा बेच्ने भनेर चाहिँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ ठाउँ अनुसार चेन्ज हुन्छ।
अनि
जस्तै अहिले चाहिँ यो इनरुवा भनेर देखाइरहेको छ होला है, हजुरले देख्नुभयो?
अहिले कालीमाटी भनेर आउँछ नि म्याम।
हजुर, यसमा चाहिँ हजुर त्यो त चेन्ज गर्न मिल्छ नि म्याम। हजुरको यो छ नि, यो अक्षर चलिरहेको देख्नुभयो है, यो एरो जस्तोमा यसरी क्लिक गर्नुभयो भने चाहिँ यहाँबाट हजुरले आफ्नो नजिकैको बजार यहाँबाट छान्न मिल्छ।
हजुर, मेरो त भक्तपुर, अनि भक्तपुर देखाउँदै देखाउँदैन म्याम।
भक्तपुरको त कालीमाटीकै हुन्छ होला म्याम, भक्तपुरको त हुँदैन नि अहिले यसमा।
अनि 55 रुपियाँ गोलभेडाको रेट दियो भने जम्मा 40 रुपियाँ मात्र पाउने रहेछ म्याम।
बल्खु भयो। ए हो र?
हजुर।
त्यो त अब हजुरले भन्नु पर्यो कालीमाटीमा चाहिँ यतिमा दिइरहेको रहेछ भनेर।
अनि त्यतिमा दिन्छ भन्दाखेरि त नदिने त्यो ठेलामा सेको 3 किलो ल्यायो भन्ने, घरि के भन्ने, त्यस्तो त्यस्तो।
ए हजुर हजुर, ए ए
अनि त्यो तरकारी बजारमा त 35मै दिएको छ भन्ने, 40 दिने गाह्रो मान्छ भन्ने।
हजुर, ए ए हजुरहरूले चाहिँ हेर्नु यसमा चाहिँ यसरी देखाइरहेको छ भनेर पनि देखाउन पाइयो नि।
देखाउन त देखाएको, यो अनुसार हुँदैन भन्छ।
हजुर, ए ए अरू अरू के?
म्याम, अहिले मैले यो नक्सा राख्न खोजेको, मैले नक्सा राख्दाखेरि चाहिँ नमिलेको जस्तो लाग्यो।
हजुर, नक्सा राख्दाखेरि नक्सा देखाइरहेको छ कि छैन हजुरको?
मैले त्यो सुनदेवी भनेर सँगै त्यसैमा थिचेको, त्यही भएर त्यो नो साइन साइन गरेको हो कि के हो के हो, मैले आफै कन्फिडेन्स छैन यो नक्साको चाहिँ।
ए ए ए ए ए हुन्छ, म हुन्छ हजुरलाई म यो कार्यक्रम सकेपछि हजुरसँग कुरा गर्छु नि है।
यो हेर्दै गरेको हो। हस् म्याम।
हजुर हुन्छ, अरू कसैको केही छ भने भन्न सक्नुहुन्छ है। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। केही छ भने, केही नबुझ्नु भएको त्यस्तो केही छ, मैले अहिले सिकाउँदाखेरि केही भएको छ भने चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ है। हुन्छ, कसैको केही छैन जस्तो लाग्यो।
अब चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज उपस्थित भइदिनु भएकोमा सबैजनालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। कार्यक्रमको सुरुवातको चरणदेखि अन्तिमको चरणसम्म हामीलाई कार्यक्रममा जोडेर साथ दिनुभएको लागि चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। आशा छ सबैजनालाई चाहिँ आजको कार्यक्रमले चाहिँ धेरै लाभ हुनेछ भन्ने मैले आशा राखेकी छु। साथसाथै हजुरहरूलाई चाहिँ मैले यो जानकारी दिन चाहेँ कि हाम्रो हरेक बुधबार चाहिँ हाम्रो बाली स्वास्थ्य जाँच है, हजुर अनलाइनमा चाहिँ हजुरको यो प्लान्ट हेल्थ क्लिनिक चाहिँ हामीले सुरु गरिसकेको छौँ। हाम्रो हजुरहरूले चाहिँ हरेक बुधबार 11 बजेदेखि 1 बजेसम्म चाहिँ हजुरहरूले आफ्नो कुनै पनि तरकारी बाली, कुनै पनि फलफुल बालीमा चाहिँ हजुरहरूको केही समस्या छ, कुनै रोग किराले सताएको छ भने चाहिँ हजुरहरूले स्याम्पल सहित आएर हजुरहरूले चाहिँ त्यो कार्यक्रममा जोइन गरेर चाहिँ परामर्श चाहिँ लिन सक्नुहुन्छ। यो जानकारी दिन चाहे। प्लस अब यो आजको कार्यक्रम चाहिँ रेकर्ड गरिएको छ। हजुरहरू अब कसैले चाहिँ बिचबाट जोइन गर्नुभएको छ, कसैले नबुझ्नु भएको छ भने चाहिँ हामीले चाहिँ यो भिडियो छिटो नै युट्युबमा राख्नेछौँ। हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यति भन्दै हामी अब अर्को कार्यक्रममा चाहिँ छिटै नै भेट्ने बाचा गर्दै आजको कार्यक्रम चाहिँ मैले यहीँ अन्तिम गर्न चाहेँ। मैले चाहिँ अब हजुरहरूसँग चाहिँ बिदा माग्दै धेरै धेरै धन्यवाद दिँदै चाहिँ आजको कार्यक्रम चाहिँ सकाउन चाहेँ। धन्यवाद जोइन गरिदिनु भएकोमा सबैजनालाई। नमस्ते।
Thank you.
हस्,
नमस्ते।
Thank you.
welcome.